अदालतले आफ्नो फैसला कार्यान्वयन गराउने सिलसिलामा पक्राउ गर्न अब प्रशासनलाई आदेश दियो।
दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर नयाँ नयाँ इस्युमा कुराकानी गर्नका लागि, छलफल बहस गर्नका लागि सदा चाहिँ आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, चर्चित वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता, समाजसेवी, राजनैतिक विश्लेषक लोकनाथ चुडाल। सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आज मात्रै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकता घोषणा सभा आयोजना गरिएको थियो, तर चाहिँ त्यहाँ जुन स्थल उहाँहरूले तोक्नु भएको थियो त्यो स्थलमा प्रक्रिया नपुर्याइकन मौखिक रूपमा मात्रै सहमति गरेर कार्यक्रम स्थल, कार्यक्रम हल बुक गरे रहेछ र त्यो चाहिँ अब प्रक्रिया नपुर्याइकन त्यसरी हल बुक गरेको भनेर कार्यक्रमै गर्न दिएन कमलादीमा प्रज्ञा भवन। र त्यही क्रममा 81 चाहिँ नागरिक उन्मुक्ति पार्टीका अहिलेका संरक्षक, गायक कलाकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, चर्चित कलाकार पनि हो, रेशम चौधरी पक्राउ भन्ने समाचार आयो। रेशम चौधरीलाई एक वर्ष अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी दिएको थियो। टीकापुर घटनाका दोषी ठहर गरिएका उनलाई त्यसरी आम माफी दिएको ठिक एक वर्ष मात्र बितेको एक दुई दिन भएको छ, 81 पक्राउ परे। कारागारलाई पत्र लेख्दै फेरि सर्वोच्च अदालतले भर्खरै मात्रै के भन्यो भने अघिको पत्र आधिकारिक होइन, रेशमलाई रिहा गरिदिनु। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ?
अब यो राजनीतिक विषय हो। राजनीतिक विषयमा अब राजनीतिक सत्ता शक्ति सङ्घर्षमा राजनीतिक खेलभित्र लखनऊ दाउ हुन्छन्, त्यो दाउ मध्येको एउटा चाहिँ विषय भयो। अब टीकापुर कैलालीको घटनाको सन्दर्भमा अब अदालतले एउटा पाटोबाट उहाँलाई अब फैसला गरेर दोषी करार गरिसकेकै अवस्था पनि थियो हैन, र राष्ट्रपतिबाट गणतन्त्र दिवसको अवसरमा आम माफी दियो, त्यो पनि विरोधाभासपूर्ण नै थियो हैन। आम नागरिकको तर्फबाट, समाजसेवी, बुद्धिजीवी र पीडितहरूको तर्फबाट त्यसको तीव्र विरोध भइराखेकै थियो। र अघिल्लो घटना जो रिगल ढकालसँग जोडिएको विषय अदालतले जुन ढङ्गले फैसला गर्यो र उनी पुनः पक्राउ परे र रेशम चौधरीको विषयमा पनि के देखिन्छ समाचारमा आए अनुसार र घटनाको अघिल्लो प्रकृतिलाई हेर्दा भने जो पीडित पक्ष थिए उहाँहरूले फेरि चाहिँ यो चाहिँ पुनर्विचार गरिपाउँ भनेर अदालतमा पीडित पक्षका तर्फबाट मुद्दा जाँदा अघिल्लो फैसलाको नजिर आकर्षित भएको माग पनि गरियो। त्यो अनुसार आम माफी राष्ट्रपतिको तहबाट भएको आदेश अदालतले फैसला निकटवर्ती फैसलाको नजिरका आधारमा स्वीकार गर्न सकेन र त्यो पुनः बेन्चमा गइसकेपछि न्यायाधीशको तर्फबाट फैसला हुँदा त्यो विषय आकर्षित हुने देखेपछि फैसला कार्यान्वयनको सन्दर्भमा सम्मानित अदालतबाट पत्र काटिएको अहिले प्रारम्भिक अनुमान छ र विभिन्न मिडिया मार्फत त्यही सूचना बाहिर आएको बुझिएको छ।
अनि प्रहरीले त के भन्यो भने पहिलाको मुद्दामा कैद भुक्तान हुन बाँकी नै थियो, राष्ट्रपतिबाट आम माफी भयो र त्यो बाँकी रहेको मुद्दा कैद भुक्तान गर्नका लागि पनि भनिएको छ र सर्वोच्च अदालतले जारी गरेको आदेशका आधारमा पक्राउ गरेका हौँ भनेर प्रहरीले भनेको छ।
आम माफी भयो।
कैलालीको टीकापुरमा भएको घटनालाई चौधरीलाई सर्वोच्च अदालतले कैदको फैसला सुनाएको थियो। त्यो फैसला कार्यान्वयनका लागि जेलमा रहेका बेलामा सरकारले उनलाई आम माफी दिएपछि छुटेका थिए। उनी छुटेपछि आएको फैसलाको पूर्ण पाठमा उनलाई आम माफी दिन नमिल्ने भनेर लेखिएको रहेछ। त्यसकारण पनि आज पक्राउ परेको भन्ने छ। तर ठ्याक्कै नि
त्यही त अदालतले आफ्नो फैसला कार्यान्वयन गराउने सिलसिलामा पक्राउ गर्न अब प्रशासनलाई आदेश दियो होइन। अब त्यो यो चाहिँ कानुन सम्मतै देखियो, अदालतको फैसला त कार्यान्वयन हुनु पर्यो
तर सादा पोसाकका प्रहरीहरूले पक्राउ गरेर लगेछन्।
होइन।
अहिले डिल्ली बजार कारागारमा छन् उनीहरू,
अब त्यहाँ भिडभाडमा अब त्यहाँ गोलीगट्ठासहित वर्दिनी लाएर जानुपर्ने भएन। सरकारको फैसला कार्यान्वयनको सन्दर्भमा प्रशासनबाट गएपछि सादा पोसाक भए पनि वर्दीधारी भए पनि पक्राउ भयो। अदालतको फैसला कार्यान्वयनको प्रक्रियामा रेशम चौधरी चाहिँ अब पक्राउ परेको देखिन्छ।
पक्राउ परे। तर ठ्याक्कै नि यही यो रेशम चौधरीको पार्टी र उता जनमत पार्टी, सीके राउतको जनमत पार्टी ठ्याक्कै मिल्न लाग्दाखेरि नि, किनभने राउतको पार्टीमा 4 सिट रहेछ संसदमा अहिले, यता रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीमा 6 सिट रहेछ गरेर 10 सिटका धनी हुन लागेका थिए उनीहरू। अब यो पक्राउ गर्दै गर्दाखेरि सरकारको सिफारिसमा उनलाई चाहिँ गत वर्ष आममाफी दिएको थियो। रामचन्द्र पौडेलले आफैले मनोमानी दिन पाउने कुरा त भएन, सरकारले नै आममाफी दिएको हो नि। तत्कालीन सरकारमा पनि अहिलेकै सरकारका सत्ताधारी नेताहरू थिए, नेकपा एमाले नै थियो, नेपाली काङ्ग्रेस नै थिए, माओवादी पनि थियो त्यतिखेर। अब उतिखेर चाहिँ आममाफी दिने, फेरि आज आएर पक्रिने, यो चाहिँ किन यस्तो भएको होला?
होइन, अब यो बाघ पनि कराउने सिँगारी पनि हराउने घटना चाहिँ अब यो चाहिँ राजनीतिक साजिसपूर्ण भनेर राजनीति गर्ने मान्छेले व्याख्या गर्ने आधार पनि भयो, तर्क गर्ने ठाउँ पनि भेटियो। तर अदालतको चाहिँ त्यो पहिला आममाफीमै तीव्र असन्तुष्टि थियो क्या, नागरिक समाजको तर्फबाट, आम जनताको तर्फबाट यो चाहिँ गलत भयो, न्यायालयले यस्तो राष्ट्रपतिको आलोचना पनि भएको थियो त त्यो विषयमा। त्यसकारण रिगल ढकालको विषय पनि उनी पनि आममाफीमा थिए। त्यसो हुँदा उनको मुद्दा दोहोरिएपछि त्यही फैसलाको नजिर र पीडितहरूले थप सर्वोच्च अदालतमा चाहिँ पुनर्विचार गरियोस् भन्ने चाहिँ निवेदकहरू गएपछि अदालतले फैसला गर्दै जाँदा त्यो पहिलाको चाहिँ आममाफी दिन नमिल्ने नसकिने भन्ने अदालतको फैसला निष्कर्षमा पुगेपछि अदालतले पक्राउ आदेश जारी गर्ने त कानुन सम्मत भयो, अनौठो कुरा भएन। हिजो आममाफी दिँदैखेरि अलिकति एक ढङ्गले सोच्नु पर्थ्यो र अहिले चाहिँ के देखियो भन्दाखेरि अब यो सत्ता राजनीतिको जोड घटाउ होइन, राजनीतिका लखनऊ दाउ मैले अघि पनि भने होइन, यो लखनऊ दाउभित्र चाहिँ अब सरकार अब त्यो 10 सिट एकातिर जाने, त्यो भोलि फरक ठाउँमा उभिने, यी कुराहरू हुने कुराले यो सत्ता चलखेल र गठजोडका कारण त्यो
अब रेशम भनेपछि यसरी बुझाउन होइन, उतिखेर चाहिँ अहिलेकै सत्ताधारी गठबन्धन दल मध्येका एक नेकपा माओवादी अहिलेको प्रतिपक्ष, यिनीहरूले नै त्यो आममाफी दिएका थिए। आज यिनीहरूकै विरुद्ध चाहिँ लाग्न लागेको भनेपछि अब आफैले माफी दिएको, आफैले चाहिँ बचाएको व्यक्तिले आफ्नै विरुद्धमा केही गर्न लाग्यो कि भन्ने आशंका भएको हो सत्ताधारी दलहरूलाई।
होइन, त्यो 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 टकराव त छँदैछ। एक त सङ्घीयता पक्षधरहरू विरुद्ध चाहिँ अब वर्तमान प्रधानमन्त्री अलि निर्मम देखिएको पनि देखिन्छ नि त, कोशी प्रदेशकै घटनादेखि होइन, कोशी प्रदेशको चाहिँ पहिचान पक्षधरहरूको एउटा आन्दोलनप्रतिको निर्ममता, यी सबै कुराले त्यो कुरालाई केन्द्रित गर्छ। त्यसकारण यो राजनीतिक खेल पनि छ। अब न्यायालयले चाहिँ आफ्नो फैसला कार्यान्वयन गर्ने प्रक्रियामा गयो,
हिजो आममाफी दिँदा पनि राजनैतिक खेल नै थियो, त्यतिखेर पनि त सरकार आलोचित भयो नि त, सरकार त आलोचित भएकै थियो त्यो बेलामा पनि।
खेल नै हो, राजनीतिक खेल नै हो, अहिले पनि राजनीतिक खेल नै हो होइन।
रिगललाई आममाफी दिँदा पनि त्यस्ता अपराधीहरूलाई किन आममाफी दिएको भनेर आलोचना थियो। पछि रेशम चौधरीलाई आममाफी दिँदा पनि त्यो आलोचना मुक्त थिएन सरकार। आज आएर पक्राउ गरेकोमा अपराधीहरूलाई पक्राउ गर्नुपर्छ, कैद भुक्तान हुन दिनुपर्छ भन्ने कोणबाट यसलाई ठिकै मान्न सकिन्छ। तर अब पक्राउ पर्ने बित्तिकै पक्राउ परिसकेपछि दिल्ली बजारमा कारागारमा पुगेका रेशम चौधरीलाई भेट्न सीके राउत पुगेर रेशम चौधरीलाई भेट्ने बित्तिकै सीके राउतले के भन्यो भने एकीकरणकै दिन भनेको उनीहरूको पार्टी एकीकरण हुँदै थियो नि त आज, त्यही दिन चाहिँ किन पक्राउ गरियो, यो धेरै ठुलो प्रश्न छ भनेर भनेछन्। यसमा चाहिँ उनले जुन प्रश्न गरे नि, एकीकरणकै दिन पक्रिनुपर्छ भन्ने त थिएन नि त, आज एकीकरण गर्न दिएर भोलि पक्रिँदा हुन्थ्यो नि, यो चाहिँ के होला जस्तो लाग्छ?
होइन, त्यो चाहिँ अब राजनीतिक गठजोड त्यो चाहिँ सत्ताको अथवा यी साना पार्टीहरूलाई एक ठाउँ आउन दिँदा अब दाउपेच पनि हुन सक्ने भयो क्या। यो राजनीति त पर्दाभित्रबाटै चाहिँ धेरै ठुलो गेम हुन्छ होइन। अब त्यो अनसिन कुराहरूमा यसै हो भन्न सकिन्न, तर चाहिँ यसो एनालाइसिस गर्दाखेरि अब यो विभिन्न चाहिँ पुरातनवादी राजनीतिक शक्ति पनि आउन खोजेको, एक थरीले सङ्घीयता अथवा पहिचान कुरालाई पूर्ण रूपमा नस्वीकारेको अवस्था पनि छ सत्तामा सहभागी दलमध्ये होइन। एक दलले त पहिचानको कुरा धेरै रुचाउँदैन, सुन्न पनि मान्दैन। त्यसो हुँदा पहिचान पक्षधरको शक्ति चाहिँ केन्द्रीकरण नहुन दिनका निमित्त एउटा
भनेको यो पहिचान विरोधी
त्यो यो राजनीतिक त्यो ढङ्गको कोणबाट प्रहार गरिएको पनि हुनसक्छ।
खेल हो। कतै प्रतिपक्षका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिलेको सरकारलाई ढाल्छु, आजै ढाल्छु, भोलि ढाल्छु भन्नु त सरकार बनाउने इच्छा छैन, हामी अब अहिलेको सरकारमा जाँदैनौँ पनि अथवा अब सरकार बनाउने प्रक्रियामा हामी लाग्दैनौँ भन्दै गर्दा पछिल्लो पटक चाहिँ गणतन्त्र विरोधी स्वरहरू बजारमा सडकमा आउन थालिसकेपछि होइन अब पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि भर्खरै के बोल्नु भएको थियो भने हामी सरकारका लागि मरिहत्ते गर्ने आसक्त हुने अवस्थामा थिएनौँ, तर चाहिँ अब गणतन्त्रका उपलब्धिहरू नै खतरामा पर्ने अवस्था आइसकेपछि त प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो। अब चाहिँ हामी त्यसकारण पनि केही गर्न खोजेका हौँ भन्दै हुनुहुन्थ्यो होइन। अब त्यही सिलसिलामा पार्टी एकीकरण हुने आदि इत्यादि कुराहरू यो सरकार ढाल्न लागेको भनेर सरकार डराएको पो हो कि के, त्यो त हुन सक्छ सक्दैन?
त्यस्तो पनि होइन। अब माओवादीको 32 सिट त्यो 10 42 यस्तै यस्तै कुराले सरकार अब भूमिका त्यहाँ छ अथवा माओवादी त्यो सत्तामा लालायित छैन भन्ने त मलाई लाग्दैन होइन।
माओवादी पनि भूमिका हुनसक्छ यो पार्टी एकतामा? होइन, उनीहरूले घोषणै गरिसके अब चाहिँ हामी सत्ता सकेसम्म ढाल्छौँ भनेकै छन्।
उहाँहरू प्रतिपक्षमा होइन, नेकपा माओवादी प्रतिपक्षमा हुने बित्तिकै गणतन्त्र धरापमा पर्ने त्यस्तो पनि हुँदैन क्या, त्यस्तो पनि होइन। त गणतन्त्र संस्थागत गर्न उहाँहरू चाहिँ विगतमा सरकारमा बस्दा उहाँहरूले खेल्ने भूमिकाले के सबै त्यतातिर टेवा दिए। यहाँ त तीन ठुला दलले मुलुकलाई स्थिरता दिने ढङ्गमा त सोचेकै छैन। यहाँ त जनतालाई दिग्भ्रमित पार्ने, जसरी हुन्छ सत्ता हत्याउने अनि व्यापारी पोस्ने मात्रै काम भइरहेछ। त्यही कुरा देखाउँछ नि त होइन। केही एउटाले सुधार गरे जस्तो देख्ने, अर्काले भत्काउने होइन। जस्तो कुलमानजीले केही राम्रो काम गरेका थिए होइन, विद्युत प्राधिकरण नाफामा भन्ने कुरा आएको थियो। अहिलेको सरकारले विद्युत प्राधिकरणका कुलमान घिसिङ नलखर्तासम्म अहिलेको वर्तमान काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई शान्ति नै भएन, उसलाई सुशासन नै देखेन। अनि उसले नियुक्त गरेको त एमडीले चाहिँ के भन्दैछन् भन्दाखेरि हितेन्द्र शाक्य कि के भन्ने हुनुहुन्छ नि, अब उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने लु 5-6 अरब रुपियाँ घाटामा छ, कुलमानले फटाइ गरेर छ अरे। यस्तो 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 हेपाझाटली कुरा हुन्छ। नौटङ्की गर्ने, दिनमा 4 चोटि बत्ती जाने, यस्ता खेतीहरू भएका छन्। यो चाहिँ के हो भने राष्ट्रलाई र नागरिकलाई केन्द्रमा राखेर सोच्ने र राज्य सञ्चालन गर्ने राजनीतिक चरित्र चाहिँ तिनटै पार्टीमा देखिएन क्या। सत्तामा जाने, मन्त्री हुने, झन्डा हल्लाउने, व्यापारी पोस्ने, कमिसन खाने। त्यसकारण जनताहरूमा निराशा छ अनि जनताले चाहिँ विकल्प खोज्ने दौडमा छ क्या नेपाली नागरिक। अहिले राजनीतिमा यी तीन ठुला दलको विकल्प खोजेका छ। कतिले भन्न सकेका छन्, कतिले भन्न सकेका छैनन्, तर मैले भन्ने। त्यसकारण हिजो मैले पनि कुनै एउटा पार्टीलाई समर्थन गर्थेँ होला, एउटा आस्था थियो होला, एउटा विश्वास थियो होला। आज तिनै नेता र पार्टीहरूप्रति आस्था राख्न, आस्थाको कुरा हुँदा पनि विश्वास गर्न सकिँदैन। कुनै पनि नेतृत्वप्रति यहाँ आश्वस्त विश्वस्त भएर मुलुकलाई लिड गर्छन्, यिनले जनतालाई चाहिँ केन्द्रीकृत गरेर चाहिँ सुशासनको दिशामा लिएर जान्छन् भन्ने चाहिँ आभास छैन। अनि अब यो सत्तामा हुने पनि डराएका छन्, सत्ता बाहिर हुने पनि डराएका छन्। भ्रष्टाचारको चाहिँ चङ्गुल छ, कसलाई कति बेर कसले समाउँछ भन्ने हो। अहिलेको सरकारले पनि हिजो प्रचण्डको सरकार चाहिँ भ्रष्टाचारका काण्ड समातेर जेल हालिदियो भने त खतम गर्छ यो सरकारले भनेर रातारात सरकार ढाले हो।
अनि भ्रष्टाचार रहित कुनै सरकार छैन, कुनै नेता छैनन् भन्छन्।
अहिले प्रतिपक्षमा भएका केही नेतालाई पनि समस्या छ।
हो,
कोही सहकारीमा साइनो जोडेका छन्, कोही अर्थ मन्त्रालयकै विभिन्न घटनामा जोडिया होलान्। त्यो त राज्य
प्रतिपक्षका प्रमुख प्रचण्ड नै अब अहिले यस्तो ठुलो तरबार झुन्डेको छ अरे उनको टाउको माथि कि अझै पनि त्यो हेगमा लाने, हेगसम्म पुर्याउने खेल हुनसक्छ भनेर त्रसित छन् अरे।
यी त होइन, यी त राजनीतिक कथा हुन् होइन। हेगमा जाने भए उहिले गइसक्थ्यो। अब हेगमा जाने अवस्था कहाँ हुन्छ भने यहाँ नेपालका राजनीतिक पार्टी काङ्ग्रेस एमाले हेगमा लाने होइन क्या। वैदेशिक शक्ति केन्द्रको इच्छा अनुसार प्रचण्डले चाहिँ पाइला बदल्ने भयो भने अनि त्यो कुरा आउन सक्छ
अहिले अब बाबुराम भट्टराई जो अर्को एक पार्टीका नेता हुन्, उनी भारत गएका छन् अरे।
होइन। मैले भनिसकेँ त,
उनी भारत गएको चाहिँ किन होला भन्ने पनि प्रश्न छ। कतिपयले भन्छन् यो सरकार ढाल्न खोजिरहेछन्,
अमेरिकन इन्ट्रेस्टमाथि नेपालका राजनीतिक पार्टीहरूले धक्का दिए भने यहाँ चाहिँ प्रचण्ड मात्रै होइन, चाहिँ काङ्ग्रेसका नेता पनि एमालेका नेता पनि त्यहाँ जान चाहिँ बाटो प्रतिबन्धित छ भन्ने मलाई लाग्दैन।
सत्ताको चाबी चाहिँ अर्कैको हातमा रहेछ भन्थे बाबुराम भट्टराई पनि।
किनभने शक्ति हुनेले जहाँ पनि पेल्दो रहेछ नि त होइन।
हो।
जस्तो त्यो युक्रेनबाटै हेर्नु न, ऊ डोनाल्ड ट्रम्प धम्काइराखेको छ, हिजो उकासेर युद्ध लडायो, उनीहरूको स्वार्थमा एउटा राष्ट्र खतम गरिदिए क्या। त्यसकारण यहाँ नेपाल अब भारत र पाकिस्तानको पनि अर्को कोणबाट त्यहाँ गिजो लिएर फरक ढङ्गले आएको छ राजनीति।
अब आज हेर्नु भारत र पाकिस्तान युद्ध, जम्मू कश्मीरलाई लिएर
विश्वमै राजनीतिक चाहिँ शक्ति केन्द्रमा धेरै ठुलो बदलाव आउने खतरा देख्दैछु म क्या होइन।
खतरै खतराका बिचमा।
खतरै खतराको बिचमा ठुलो चाहिँ रेडिकल चेन्ज हुन पनि सक्छ। त्यसो हुँदाखेरि राजनीतिक नेताले चाहिँ जनतामा भर गरेर, अब नेपालका राजनीतिक नेताहरूको समस्या के देख्छु भने म हिजोको अवस्थामा जनताले विश्वास गरेर घपलक्क राजनीतिक पार्टीले भनेर नेताले आह्वान गरे भरमा जनता सडकमा निक्लिने, जनताले त्यत्रो काँध हाल्ने पत्याउने अवस्था छैन क्या। नेताहरू सडकमा अलिकति एउटा राजनीतिक कार्यकर्ताका प्रश्नसँग पनि झस्किन थालेको अवस्था छ क्या। त्यसकारण
होइन, भर्खरै मात्र पोखरा एयरपोर्टमा 10 अर्बको घोटाला भयो भनेर पनि चर्चामा आएको छ। एकातिर चाहिँ सत्तामा रहनेहरूले त्यसरी भ्रष्टाचार गरिरहने, अर्कोतिर आफ्नो सत्ता ढल्ला भनेर फेरि चिन्ता पनि व्यक्त गर्ने।
होइन, सत्तामा यी सबै पार्टी, तिनटै पार्टी, खास गरी सत्ताका प्रमुख साझेदार काङ्ग्रेस, एमाले, माओवादी, त्यहाँ तिनै कालका यी तिनटै प्रधानमन्त्री, शेरबहादुर देउवाजी पनि प्रधानमन्त्री हुनुहुन्छ, कामरेड प्रचण्ड पनि प्रधानमन्त्री हुनुहुन्छ त्यो टाइममा, वर्तमान सम्माननीय प्रधानमन्त्री पनि त्यो टाइममा प्रधानमन्त्री हुनुहुन्छ।
हो, अनि पूर्व प्रधानमन्त्रीहरू कुरा गर्दाखेरि हिजो अस्तिको दिन मात्रै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपाल शिक्षकहरूको आन्दोलनमा सहभागिता एकबद्धता जनाउन गएका लखेटिए भन्ने समाचार आयो।
त्यो पोखरा होइन,
फेरि उहाँहरूले फेरि त्यसको प्रतिवाद गर्दै त्यसको लागि चाहिँ अस्वीकार गर्दै हामीलाई लखेटिएको होइन, यस्तो खालको पित पत्रकारिता नगरेको भए हुन्थ्यो, ठुल्ठुला मिडिया भनिएकाहरूले पनि लखेटियो भनेर समाचार शीर्षक बनायो भनेर आक्रोशित छन्।
अब त्यो गुटुटु चाहिँ तिमीहरू किन आयो भनेर डन्डी लाएर लखेटेको चाहिँ म देख्दिनँ।
हो,
उहाँहरूलाई त्यहाँ पुगेका पूर्व प्रधानमन्त्रीहरूलाई बोल्न नदिनु भनेको लखेटेकै हो।
होइन, त्यहाँ अब राजनैतिक घुसपेट हुनसक्छ भन्ने हिसाबले उहाँहरूले त्यो बोल्न नदिएको हुनसक्ला, तर लखेटेकै हो होइन भन्ने प्रश्न चाहिँ उठ्यो।
त्यहाँ शिक्षकहरूलाई उहाँ होइन, शिक्षकहरूको होइन, शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्ने इन्टेन्सनले त्यो इच्छा राखेर उहाँहरू त्यहाँ जानुभएको हो, होइन, त्यहाँ बोल्न नदिया हो। पूर्व प्रधानमन्त्री एउटा पार्टीका जिम्मेवार नेताहरूलाई त्यहाँ बोल्न नदिनु भनेको शिक्षकहरूले एक ढङ्गले लखेटेको हो।
होइन, त्यहाँ
भाँटा हानेर लखेट्नु मात्रै लखेट्नु होइन नि,
अरू पार्टीका नेताहरू पनि सहभागिता जनाउनका लागि पुगे भने त्यसै गर्छन् कि उहाँहरूलाई मात्रै गरियो भन्ने पनि एउटा कौतूहलता छ।
होइन। अब अरूलाई पनि गर्लान्, अब फुचे फुचे नेता मात्रै, अलि तल तल्लो लेभलका केन्द्रीय सदस्य लेभलका नेताहरू मात्रै गएको देखेको छु होइन। अस्ति नारायण काजी श्रेष्ठ पनि हुलमुलमा देखेका थिएँ, अब उहाँले सम्बोधन नै गरे त मैले त्यो सामाजिक सञ्जालमा नभेटेको हुनसक्छ, नदेखेको।
जानुभएको थियो। अनि झलनाथ खनाल र माधव नेपालको चाहिँ कार्यसूचीमै त्यहाँ गएर सम्बोधन गर्ने थियो अरे।
यस्तो हो। अब यो शिक्षकहरूको आन्दोलनको सवालमा के हो भने
अनि त्यसमा हामी एकैछिनमा प्रवेश गर्छौँ। त्यहाँ त्यो महत्त्वपूर्ण कुराहरू तपाईँसँग सूचना छ, हामीलाई थाहा छ, त्यसकारण पनि आज तपाईँसँग भेट भएको छ लामो समयपछि। शिक्षक आन्दोलन, शिक्षा सम्बन्धी भएका सम्पूर्ण कुराहरूको बारेमा एकैछिनमा हामी चर्चा गर्नेछौँ। अब यो पछिल्लो पटक अहिलेको तत्काल जुन घटना घट्यो रेशम चौधरीको पक्राउ, अब अपराध गर्ने अनि अपराध गरिसकेपछि सत्ताधारीले भनौँ अथवा सरकारले भनौँ अथवा शक्ति भएकाले उन्मुक्ति दिन चाहँदाखेरि उन्मुक्ति दिने जुन भइरहेको थियो, यो यसप्रति चाहिँ अब त विश्वास गर्न नसकिने भयो किन, जतिखेर पनि पक्राउ हुन सक्ने भन्ने त रिगल घटना, रिगल पुनः पक्राउ प्रकरण र अब अहिले रेशम चौधरी पुनः प्रकरणले देखायो।
होइन, यो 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 सत्ताले के गर्यो भने अपराधी समूहहरूलाई उत्प्रेरित गर्ने, आफ्नो स्वार्थमा प्रयोग गर्ने, त्यो आफ्नो स्वार्थ अनुकूल नभएपछि तिनी अपराधी नै हुन् भनेर अपराधी राजनीतिले किन प्रयोग गर्ने? राजनीतिले अपराधिक भूमिका भएका, अपराधिक पृष्ठभूमि भएका मान्छेलाई राजनीतिमा ल्याएर नेता किन बनाउने?
होइन, राजनीति गर्नेहरू सबै आपराधिक गतिविधिमा संलग्न भएका भनिन्छ। हेर्नुहोस्, आपराधिक गतिविधिमा संलग्न नभएका कुनै पनि राजनीतिज्ञ छैनन् भनिन्छ। यो चाहिँ किन भएको होला हाम्रो देशमा नि?
यस्तो हो होइन, त्यो कुरा त अपराध होइन, राजनीति यस्तो यस्तो होइन, त्यसलाई यसरी बुझौँ, त्यो गोलमटोल परिभाषासँग म सहमत छैन।
अपराध नगरिकन चाहिँ राजनीतिज्ञ हुनै नसक्ने, देशको सत्ता सञ्चालनमा सत्तामा पुग्नै नसक्ने, यो चाहिँ यो नजिर चाहिँ कति सही कति गलत?
जस्तो चाहिँ वर्तमान प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो क्या होइन, तर उहाँलाई होइन, उहाँलाई जिएन केसको अभियोगमा जेल हाल्यो।
हो, आपराधिक पृष्ठभूमिबाटै उहाँलाई कैद सजाय भयो भनेको फसाइन्छ पनि भन्छन् नि त।
त्यो सत्ताले गरेको, फसाएको हो।
हो, केपी ओलीलाई पनि फसाएको, आज रवि लामिछानेलाई पनि फसाएकै भन्छन्।
केपी ओली होइन, केपी शर्मा ओली जो वर्तमान सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको राजनीतिक कार्यदिशा, उहाँको योजनासँग म कहिल्यै सहमत छैन। तर जो उहाँलाई जो चाहिँ अपराधमा जेल बस्यो भन्छन् नि, उहाँ त्यो घटनामा संलग्न भएको, उहाँले गरेको हुँदै होइन। तर के हो सुन्नु न, के हो एकछिन न, के हो
त्यसो त रेशम चौधरीले पनि होइन, प्रश्न आइसकेपछि त प्रश्न त राखौँ न, रेशम चौधरी पनि त्यो घटना घट्दा त्यहाँ थिएनन्, उनको पनि संलग्नता छैन नि भनिन्छ।
होइन त्यो साजिस, अब त्यो कति साजिस हो जो जो, तर 14 वर्ष जेल त उहाँ त्यो अपराधी 14 वर्ष जेल पुरा गरेरै मात्रै निक्लिनु भयो नि त, सजाय त भोग्नु भयो नि त।
यद्यपि अब सर्वोच्चको पूर्ण पाठमा के छ त्यो हेर्नुपर्छ। हो, भोग्नुभयो।
हो, अब रेशमजीले पनि तोकेको सजाय भोगेर राजनीति गर्न पायो। राजनीतिक घटनाहरू एउटा ढङ्गले हुन्छ त्यसो।
अब त्यसै आएको आधारमा नि लोकनाथ सर, अब अहिले जुन प्रचण्डमाथि पनि प्रश्नहरू उठ्छन् नि त, अब 17,000को बलिदानी भनेर भनिन्छ भन्न त गणतन्त्र ल्याउनको लागि, तर प्रचण्डले चाहिँ जे बोलेका थिए एक दिन 5,000को चाहिँ जिम्मा लिन्छु भनेर, त्यसलाई अपव्याख्या पनि गरियो एक हिसाबले नि। हामीले चाहिँ कसरी बुझ्छौँ भने प्रचण्डको त्यो इमान्दारिताका अभिव्यक्तिलाई के गरियो त अपव्याख्या गरियो भन्ने खालको हामीलाई लाग्छ।
हो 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 होइन, अब त्यो चाहिँ के हो भने हो त्यो प्रचण्ड, कामरेड प्रचण्डले त्यो विषयमा, किनभने त्यो जनयुद्ध घोषणा गरेको पनि उहाँको नेतृत्वमा, 10 वर्ष जनयुद्ध चलेको पनि उहाँको नेतृत्वमा हो नि त।
तपाईँलाई के लाग्छ त्यो थोरै बताइदिनुहोस् त। इमान्दारिता प्रकट गरेका थिएनन् त उनले। हो,
त्यसकारण त्यो आफूले गरेको नेतृत्वको जिम्मेवारी लिया हो क्या, त्यो राजनीतिक इमान्दारिता हो।
त्यही त इमान्दारिता हो। तर आज त्यसैलाई आधार बनाएर एकसम्म पुर्याउने खालका कुराहरू र कतिपय वकिलहरू, कतिपय मानव अधिकार कर्मीहरू
आज होइन, अब अपव्याख्या गरियो, अब त्यहाँनिर मेरो चाहिँ है यो वकिल यी रेशमजी, यो कुतर्क र धुर्त्याइ गफ गर्ने कुराको पछाडि म छैन, म जे हो त्यो ठ्याक्क बोल्ने हो। यो देशमा 10 वर्ष जनयुद्ध नभएको भए यो देशमा गणतन्त्र आउँथ्यो? भला गणतन्त्र आएपछि सत्ता सञ्चालनमा त्रुटि भए, पार्टीहरूले गलत गरे, जसरी चाहिँ एउटा ठिक ठाउँमा पार्टीहरू चाहिँ एउटा साझा एजेन्डामा उभिएर एउटा चाहिँ राष्ट्रलाई एउटा गाइडलाइन दिएर जानु पर्थ्यो, त्यहाँ जान सक्नु भएन। त्यो प्रचण्डजीको पनि कमजोरी हो, शेरबहादुरजीको पनि कमजोरी हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको पनि कमजोरी हो। यहाँ चाहिँ अरबौँ अरब भ्रष्टाचारका काण्ड विरुद्ध उहाँहरू तिनवटा नेता बसेर कारवाही गर्नु पर्दैन थियो। भ्रष्टाचार निरुत्साहन गर्ने पनि उहाँहरूको ड्युटी हो नि। अनि देशमा अथाह भ्रष्टाचार हुने अनि उहाँहरू राजनेता हुने हुन्छ? राजनेता होइन नि त। त्यसो भए त उहाँहरू दलाल नेता हुनुभयो। राजनेता भएको मुलुकमा त भ्रष्टाचारमाथि राजदण्ड लाग्न पर्छ। त्यसकारण अहिले तिनटै नेता म चाहिँ राजनेता मान्दिनँ, किनभने यत्रा भ्रष्टाचारका काण्ड छन् अनि उहाँहरू कसरी राजनेता हो? यो कमजोरी छ। यस्ता कमजोरीहरू नेकपा एमाले पनि सच्याउनु पर्यो, काङ्ग्रेसले पनि सच्याउनु पर्यो। काङ्ग्रेस पार्टीको चाहिँ एउटा उच्च तहको नेताहरू नागरिक शरणार्थी काण्डमा जेल जानु परेका छैन, भ्रष्टाचारका काण्डमा गएका छैनन्। अघि तपाईँले भन्नुभयो पोखरा एयरपोर्टको 10 अरबको काण्ड आयो अरे। यी तिनवटा नेता प्रधानमन्त्री छन्, उहाँहरूको नेतृत्व कालमा भ्रष्टाचार भएको कुरा न एमाले बोलेका छ, न काङ्ग्रेस बोल्छ, न माओवादी नेताहरू कोही बोलेका छन्। के पोखरा विमानस्थलमा 10 अरबको कुरा आएको हावा हो? अझ चाहिँ पूर्व मन्त्री माननीय प्रेम आलेज्यूले संसदमै हिजो अस्ति मात्रै बोल्नु भएको छ। पोखरामा त टेलर मात्रै हो, फिल्म त चाहिँ भैरवा लुम्बिनी के अरे
भैरवमा देखिन्छ एयरपोर्ट।
अन्तर्राष्ट्रिय चाहिँ गौतम बुद्ध चाहिँ विमानस्थलमा चाहिँ त फिल्म देखिन्छ, त्यहाँ झन् अरू 20औं खरब लुट भएको छ अरे। उहाँहरूले मुलुकलाई दिने परिवर्तन अनि प्रचण्ड काङ्ग्रेसको नेतृत्वमा 10 वर्ष युद्ध भएको यही भ्रष्टाचार गर्नलाई हो, संरक्षण गर्न भएको हो।
अनि गल्ती कमजोरी छन्।
माओवादी नेताहरूलाई, प्रचण्डलाई होइन, वर्षमान पुन्जीहरूलाई मेरो प्रश्न हो क्या, हिजो युद्ध लड्ने त उहाँ हो नि त।
प्रचण्डले पनि गणतन्त्र ल्याउने सम्मको चाहिँ त्यो योगदान गरे, तर आज आएर गणतन्त्र जेका लागि ल्याउँछु भनेका थिए, जेका लागि जनयुद्ध भएको थियो, जेका लागि 17,000ले बलिदान दिए, त्यो भएन भन्ने त छँदैछ।
अनि
तर यहाँ ठ्याक्कै के चाहिँ हो भनेदेखि एउटा चाहिँ ठुलै आमसभामा प्रचण्डले अब इमान्दारिता प्रकट गरे, 5,000को जिम्मा म लिन्छु, अरू जिम्मा लिन सत्ता सरकार अथवा तत्कालीन सरकार तयार छ भनेर भन्दै गर्दाखेरि आज उनलाई त्यसका आधारमा बेला बेला प्रश्न उठ्छन्।
होइन,
अब
यो सँगसँगै अर्को कुरा पनि छ रेशमजी, प्रचण्डले अथवा माओवादीले क्यान्टोनमेन्टमा खरबौँ भ्रष्टाचार गरेका छ भने त वर्तमान प्रधानमन्त्रीसँग दुई तिहाई नजिकको चाहिँ सरकार छ, क्यान्टोनमेन्ट भ्रष्टाचार छानबिन गरे भयो नि त।
उनले त भने त छानबिन गरोस्, गर्नु र मलाई मबाटै सुरुवात गर्नु, जेल हाल्नु, तर गिरिबन्धुको जुन प्रश्न उठ्या छ त्यहाँ नीतिगत भ्रष्टाचार भयो भनेर के तपाईँ तयार हुनुहुन्छ भनेर उनलाई प्रश्नै गरे त प्रचण्डले।
अनि सुन्नु न, यो नेताहरूप्रति कसरी विश्वास लाग्दैन भने अनि होइन, त्यो माओवादी पार्टीका सबै नेताहरूले भन्दै आउनु भएको छ, प्रचण्डले पनि पटक पटक भन्नुभएको छ। त कङ्ग्रेस एमालेका नेताहरूले चाहिँ क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भन्छ, त अहिले छानबिन गर न, अहिले सत्तामा छौ, भर्खर चाहिँ छानबिन गर, 35 दिनभित्र प्रचण्डलाई जेल हाल।
अहिले सत्तामा छौ त,
हो त्यो हेर्ने रहर छ मलाई क्या।
प्रचण्डले त त्यसो गर्न लागेको थियो नि त, भुटानी शरणार्थी अथवा चाहिँ विभिन्न प्रकार गिरिबन्धु रवि लामिछाने र प्रचण्ड मिलेर बनेको सरकारले त्यसो गर्न लागेपछि
होइन, त्यही भएर यी त भ्रष्टाचारका काण्ड फुट्ने भएर अहिलेको परराष्ट्र मन्त्री जेल जाने निश्चित भएपछि सरकार ढल्या हो क्या। आर्जु देउबा जेल जाने भएपछि सरकार ढल्या हो, बेचन झालाई समातेपछि।
एकातिर त्यस्तो कुरा छ,
अनि यो सरकारको
अर्कोतिर आर्जु राणाकै कुरा फेरि अब आर्जु राणाको नाम आइसकेपछि उहाँले फेरि के भन्नुभएको छ भने म माथि जुन खालका प्रश्नहरू उठे ती गलत हुन्, जहाँ सोध्नुहोस् कहीँ पनि मेरा विरुद्धमा हुजुरी छैन, त्यस्तो हुँदै होइन।
यो किन गरियो त भनेर भन्दाखेरि शेरबहादुर देउवा देशको चाहिँ एउटा ठुलो राजनैतिक पार्टीको सभापतिलाई कसरी हुन्छ खुट्टा तान्नको लागि मलाई प्रयोग गरिएको भनेर उदाहरण पनि दिनुभयो उहाँले त।
होइन, त्यो विषय नै होइन।
भमरालाई उहिले एउटा राक्षसको भमरालाई
अब यो सरकारले नेपाल बाल सङ्गठनको जग्गा छानबिन नै नगर्ने भन्छ, अब शरणार्थी काण्ड कोट्याउँदै कोट्याउँदैन, अनि यो सहकारी ठगीमा बल्ल काङ्ग्रेसको के माया गुरुङ कि के एकजना माननीय बल्ल पक्राउ पर्नु भएको छ।
पक्राउ पर्नुभयो।
अनि 87 अरबको भ्रष्टाचार छ, रवि लामिछानेको दमा बजाएर हिँडेको छ। भए जति सबै सहकारी ठग झ्याङगुटी पारेर जेलमा हाल्नु पर्यो नि।
अनि यतिखेर त रवि लामिछानेलाई फसाउनकै लागि अथवा रवि लामिछानेलाई थुनामा राख्नु भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै कता कता फोन गरेको भन्ने चर्चाहरू पनि चले।
अब यी त बनावटी कुरा होलान् होइन। प्रधानमन्त्रीले न्यायाधीशलाई फोन गरेर रेकर्ड चाहिँ कोसँग छ होइन, त्यो अनुमानका
होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो त्यस्तो छ भने ल्याउनु अगाडि।
होइन, अनुमानका भरमा म बोल्दिनँ। प्रधानमन्त्रीले रवि लामिछानेलाई जेल हाल भनेर न्यायाधीशलाई फोन गरे भरमा न्यायाधीशले पनि जेल हाल्ने कुरा चाहिँ हुँदैन, तथ्य र प्रमाणले हुने कुरा हो।
अब हुने कुरा हो
रविजीको पनि थोरै त्रुटि भएरै यो घटना भएको हो।
होइन, थोरै त्रुटि त केपी शर्मा ओलीको पनि जुन हत्याकाण्डमा भएको नै हुनसक्छ।
तर
अब अहिले रेशम चौधरीको पनि टीकापुर घटनामा उहाँको प्रत्यक्ष प्रत्यक्ष त होला, तर सामान्य त्रुटि भयो भन्दैमा अब यो उदाउँदै गरेको शक्ति तत्कालीन अब केपी शर्मा ओली, अहिले रेशम चौधरी, अहिले चाहिँ
होइन, पार्टी संलग्न भएपछि, पार्टीको नेता भएपछि त्यो हुने नै भयो। उहाँको पार्टी त्यो नैतिक जिम्मेदारी त पर्यो त, नैतिक जिम्मेदारी लिनु पर्दैन होइन। त्यसमा त राजनीतिक पूर्वाग्रह छ क्या रमेशजी, राजनीतिक पूर्वाग्रह छ सकिएको क्या
रवि लामिछाने लगायतलाई यसरी प्रतिशोध साधिँदो रहेछ क्या राजनीतिमा, होइन?
होइन, त्यहाँ राजनीतिक पूर्वाग्रह छ।
जे पनि हुँदो रहेछ राजनीतिमा, कसरी हुन्छ अरूलाई उठ्नै नदिने।
अनि त्यसो भए होइन, उहाँ डिभोर्स काण्ड धनराज गुरुङ किन पक्राउ नपर्या त? डिभोर्स गरौँ कि के गरौँ, बुढाबुढी हुन्, त्यहाँ मिलेर पैसा सहकारीको त हानेकै हो त, सहकारी त ठगेकै हो नि त। अनि उही लेखा समितिकै सभापति ऋषिकेश पोखरेलज्यूको श्रीमतीको पनि कुरा त छ त 12-14 करोडको, अनि त्यहाँ त्यो पनि त उही ठगी त हो। त्यसकारण थुप्रो ठगी छन्। अनि ल माननीय रवि लामिछानेज्यूकोमा 2 अरबको हिस्सा आउला, अनि 87 अरब संसदीय समितिले छानबिन, अनि 85 अरब त चोखै छ।
85 अरब त चोखै छ त, त्यतापट्टि छानबिन खोइ।
अनि त्यो जीवी राई भन्ने कहाँ छ? यत्रो बलशाली 2/3 सरकार हुँदा अझ हिजो चाहिँ माननीय रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदा जीवी राई खोइ, जीवी राई खोइ भन्ने माननीयज्यू गृहमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ होइन?
अब मेरो उहाँलाई त्यही उहाँले भनेको क्वेसन क्या,
म 7 दिनमा पक्राउ गर्छु भन्ने रवि लामिछानेले पनि त पक्राउ गरेनन्।
माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई मेरो विनम्रता अनुरोध, जीवी राई खोइ तपाईँले कहिले भेट्नुहुन्छ?
हो
तपाईँले नभेट्ने ठाउँ भने कहाँ हो? हिजो तपाईँ नै संसदमा जीवी राई खोइ भन्नुहुन्थ्यो, अहिले आफै गृहमन्त्री हुनुहुन्छ होइन।
लोकनाथ सर, यस्तो त हुने होइन, भोलि जीवी राईलाई पक्राउ गर्ने सन्दर्भ सुरु भएपछि सरकार ढल्ने होला, अनि त्यतिखेर नि भन्ने होला नि क्या अब जीवी राई पक्राउन लागेपछि सरकार ढाल्यो भने, त्यस्तो त हुने होइन।
प्रशासनको चाहिँ त्यसकारण नेपालको समग्रमा राजनीतिक पार्टीहरू क्या नेताहरू रिसाउन् खुसाउन् होइन, मान ठानुन् अपमान ठानुन्, 8-10 जना एकदमै हिजो एउटा युवा अवस्थामा ठुलो कुर्बानी त्याग गरेर आएका नेताहरू आज भ्रष्टाचारमा रुमलिनु भनेको भ्रष्टाचार र दलाल बिचौलियाको संरक्षणमा गर्नु, जनताका पक्षमा चाहिँ राम्रो काम गर्न अगाडि आउन नसक्नु, जनताको बिचमा चाहिँ जान नसक्नु, यो त नालायकी हो नेताहरूको। कति दलाल भएको भने त्यो यो एकजना नेताको कुरा होइन, माओवादी नेताहरूको कुरा गर्नुहोस्, एमालेका नेताहरूको कुरा गर्नुहोस्, काङ्ग्रेसका नेताहरूको कुरा गर्नुहोस्,
कोही चोखा छैनन् भन्छन्, अब कतिपय
अनि एक्लै अर्कालाई यी अपराधी नै मात्रै भन्छन्, फेरि एउटा नेताले अर्कोलाई सम्मान गरेको म देख्दिनँ।
छैन। अहिले सम्मान त कहाँ, अब भाषामा पनि सम्मान छैन, व्यवहारमा पनि सम्मान छैन।
अनि त्यो अनि जनता अराजक भए होइन, सामान्य राजनीतिक एउटा सामान्य सुझबुझ भएका मान्छेले टिप्पणी गरे भने अराजक अभिव्यक्ति दिने कुन चाहिँ नेताको अभिव्यक्ति नैतिक छ भन्नुहोस् त? बाबुराम भट्टराईजी कहिले 3-3 अरब खाए भन्नुहुन्छ होइन, उहाँको त्यो नैतिक अभिव्यक्ति हो?
9 अर्ब, 9 अर्ब 3 अरब भाग लाएर खायो भन्नु अहिले सोध्यो भने बोल्नुहुन्न।
9 अरब 3-3 अरब बाँडेर भन्ने छ, अहिले 10 अरबको कुरा आएको छ। अनि यो के भनेको? ऊ त्यहीँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी कामरेड विप्लवजीको पार्टीको नेता के अरे खड्गबहादुर विश्वकर्माजीले प्रचण्डले 42 अरब चाहिँ दुबईमा लगेर राखेको छ भनेको छ, फेरि प्रचण्डजीसँगै उठबस गर्न पाइएन भनेर रोइलो गरेर हिँड्नु भएको छ। यस्तो चाहिँ अप्रमाणित र काल्पनिक आरोप किन लगाउने? कि तथ्यले पुष्टि गर्नु पर्यो, जेलसम्मको यात्रा गराउनु पर्यो। अनि नागरिकले त सुन्ने त्यही हो नि, तपाईँ मैले त त्यही सुन्ने हो नि। पूर्व प्रधानमन्त्री भएको मान्छेले, देशको मन्त्री भइसकेका मान्छेले भनेको कुरा हामीले झुट भन्ने कि साँचो भन्ने? अनि फटा बोल्ने हो भने
साँचो भनौँ भने छानबिन हुँदैन, कारवाही हुँदैन, झुट भनौँ भने बोलिरहन्छन्।
अनि साँचो भनौँ भने छानबिन पनि हुँदैन, कारवाही हुँदैन, झुट भनौँ भने बोलिरहन्छन्। अनि यो फटाइ बोलिरहने भने फटा नेताको कुरा किन सुनिरहनु पर्यो?
होइन, हाम्रा देशका जनताहरू चाहिँ कति सोझा भन्नु जस्तो क्या, जे भने नि पत्याइदिने।
त्यसकारण राजनीतिक चाहिँ यति अनैतिक भयो, नेताहरूले सोचेनन्।
अब राजा ल्याउँछु भनेर चाहिँ सडकमा उत्रिने, ज्यानै दिने, अब एकजनाले ज्यानै दिए, पत्रकारले पनि ज्यानै दिनु पर्यो। अब यस्ता भ्रष्टाचार कुराहरू उठ्दाखेरि फेरि जनताहरू यो भ्रष्टाचारको विरोधमा चाहिँ उठ्नुपर्ने हो नि खासमा अहिले।
तर जो हो, मलाई पनि लागेको कुरा के हो भने साँच्चै युवा शक्ति अथवा सारा राजनीतिक पार्टीहरूबाट पनि चाहिँ असन्तुष्ट भएको समूह चाहिँ निस्वार्थ रूपले राष्ट्रका निमित्त केन्द्रीकृत रूपमा भ्रष्टाचार विरुद्धको एउटा साझा एजेन्डा मात्रै बनाएर चाहिँ जनता सडकमा आउन अथवा युवा सडकमा आउन सकेका होइन, कहीँ न कहीँबाट परिचालित हुने क्या, एउटा एउटा सानो सानो कोण समातेर आउने, अनि त्यहाँ पनि चाहिँ त्यो
हो, होइन, आन्दोलन हुँदा, प्रदर्शन हुँदा, कुनै पनि कार्यक्रम हुँदा जनता भेला गर्नुपर्ने र त्यहाँ चाहिँ पैसाको लगानी हुने, एउटा समूहले, एउटा व्यक्तिले एउटा समूह ल्याउने, त्यहाँ कति पैसा खर्च हुन्छ सबै त्यसरी पो हुन्छ भन्छन्।
शङ्कास्पद देखिने
त्यो चाहिँ के हो?
होइन हो। अब यो पैसा हुनेले लगानी गरेर चाहिँ आन्दोलन हुने भन्ने कुरा म पनि यदा कदामा, अनि भाडामा जनता भाडामा हिँड्ने भएपछि त त्यो मुलुक त डुब्छ त।
मान्छे भाडामा ल्याउनु पर्यो अरे क्या। अनि त्यस्तो खालको अभियानले, त्यस्तो खालको प्रदर्शनले क्रान्ति हुन्छ देशमा, देश विकास हुन्छ।
अनि आपराधिक प्रवृत्तिको चाहिँ राजनीतिको चाहिँ केन्द्रीकरण हुन्छ।
हो।
त्यसकारण मैले चाहिँ विशेष गरी कम्युनिस्ट नेताहरूलाई क्या, कम्युनिस्ट नेताहरूलाई मेरो भनाइ के हो भने हिजो उहाँहरूले जनतालाई दिएका वचन, जनतालाई दिएको स्कुलिङ, कार्यकर्तालाई दिएको प्रशिक्षणप्रति त इमान्दार हौ। आफूले बोलेका कुरामा नाङ्गै छन् त, यहाँ थाहा भएका कुरा पनि जम्मै बोल्न हुँदैन क्या, नेताहरूको त हालत खराब छ।
थाहा भएका पनि बोल्न गाह्रो छ। होइन, गगन थापाले के के बोले, उहाँ मानहानीको मुद्दा खेप्नु परेको छ, मानहानीको मुद्दा खेपिरहेका छन् अरे भन्ने चर्चा छ।
त्यसकारण यो भ्रष्टाचारको दलदलमा छन् तिनटै पार्टी। यी पार्टीहरूबाट सुधार हुन्छ भन्ने कुरामा आशा गर्न सकिन्न। तिनटा पार्टीले
जे भए पनि कसैको मानहानी हुने खालको कुराकानी चाहिँ कसैले नगरौँ।
होइन, तिनवटै पार्टीले व्यक्तिगत रूपमा कुरा छैन, तर काङ्ग्रेस सच्चिनु पर्दैन, एमाले सच्चिनु पर्दैन, यतिभन्दा मानहानि हुन्छ भने हाल जेल, त्यो ठुलो कुरा भएन क्या। तर भ्रष्टाचारले मुलुक चाहिँ जर्जर भएको अवस्था छ।
हो,
यिनै काण्डले उहाँहरूले संसदमा बोलेका कुरा त भन्न पाइयो नि। माननीय प्रेम आलेज्यूले त भन्नुभएको छ त
होइन, अब स्पष्ट भन्नुभएको छ उहाँले त यो 10 अर्बको भनेर जुन उपसमितिले प्रतिवेदन प्रस्तुत गर्यो त्यहाँ पनि के भयो भने 10 होइन, त्यहाँ त 14-15 भन्ने खालको कुरा छ एकातिर भने। प्रेम आलेले भनेका कुरालाई हेर्ने हो भने त यो ट्रेलर भनेपछि त फिल्म भैरहवामा भनेपछि त यो त अझ
होइन, त्यहाँ त 40औं करोड अरब रुपियाँ भ्रष्टाचार भएको हुन सक्ने भयो। अब टेलरमै 10 अरब हुन्छ भने अनि फिल्ममा त धेरै कुरो हुन्छ नि त। त्यसो हुँदा त्यसको 4 गुणा,
ट्रेलर भनेको त एक दुई मिनट, 1 मिनटको 1.5 मिनटको कतिको त हुन्छ नि, फिल्म त 3 घन्टाको हुन्छ नि।
अनि त्यसको 4, अनि फिल्म त अब त्यसो भएपछि त्यसको 10 गुणा 4 गुणा त हुने भयो। त्यसकारण यस्तो किसिमको एनसेलमै हेर्नु न, 20औं अरब रुपियाँ चाहिँ राजस्व नलिने अनि यता चाहिँ राज्य चाहिँ सञ्चालन गर्न पैसा पुग्दैन भन्ने
होइन, अब विद्युत प्राधिकरणमा पनि श्वेतपत्र जारी गर्न सकेन, विद्युत प्राधिकरणमा पनि विद्युत प्राधिकरणमा नाफा भनिएको थियो, के भनिएको थियो, होइन रहेछ, सबै खत्तम भयो रहेछ भन्ने बनाउने, यता चाहिँ कुलमान घिसिङलाई खलनायक बनाउने, अहिले नायक भनियो खलनायक बनाउने प्रक्रियामा अगाडि बढेका छन् भन्ने खालको चर्चा पनि हुन्छ। यो के हो?
होइन, त्यो त देखिन्छ नि त हिजोसम्म भएको। अनि राज्यका त्यत्रा निकाय विद्युत प्राधिकरणमा त्यत्रा वरिष्ठ चाहिँ अधिकृत त धेरै थिए त, त्यहाँ चाहिँ काङ्ग्रेससँग नजिक भएका पनि होलान्, एमालेसँग नजिक भएका पनि होलान्।
हो।
अनि त्यहाँ विद्युत प्राधिकरणले कुलमान घिसिङजीले त्यहाँ गलत रिपोर्ट बनाएको भए उहिले सार्वजनिक हुन्थ्यो क्या, त्यो लुकाउन सकिँदैन थियो।
हुन त कुलमान घिसिङले पनि त्यो जुन बक्यौता थियो नि उठाउन बाँकी बक्यौतालाई पनि नाफामा जोडेका चाहिँ थिए अरे।
हेर्नुहोस् होइन, अनि बक्यौता त उठाउने नाफामा जोड्ने नै हो त, त्यो विद्युत प्राधिकरणको आम्दानी हो। कुलमानले कहाँनिर गलत गरे? अनि यहाँ राजनीतिक स्वार्थमा उद्योगपतिसँग कमिसन खाएर विद्युत प्राधिकरणको सरकारी राजस्व चाहिँ अनि छुट दिन मिल्छ? जनतालाई 25 रुपियाँ नहुने अनि अरबौँ रुपियाँ छुट दिन मिल्छ?
अब के
नेताहरू कुन नैतिकताले यस्तो निर्णय गर्छन् क्या?
अब यावत प्रश्नहरूका बिचमा, यावत समस्याहरूका बिचमा तपाईँ हामी अहिले अन्तर्वार्ता गरिरहेका छौँ। यतिखेर जसरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी हिजो त नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष नै थिए भने होइन, अहिले श्रीमती अध्यक्ष हुनुहुन्छ होला। उहाँलाई पक्राउ गरिसकेपछि चाहिँ जनमत पार्टीका प्रवक्ता शरद यादवले चाहिँ फेरि के भन्यो भने मधेसी र थारू नमिलुन् भनेर रेशमलाई पक्राउ गरियो, एउटा त्यो आरोप लगाउँदा रहेछन्। होइन, अब गल्ती गर्ने आफै होइन, अनि पक्राउ पर्दाखेरि फेरि अर्को के प्रश्न उठायो भने थाहै नदिकन पक्राउ गरियो अरे, अब पुरै बाजा बजाएर जानुपर्ने जस्तो नि, यो चाहिँ किन हुन्छ क्या अब?
होइन, त्यस्तो त हुँदैन। अब एउटा घटनामा अभियोग लागेर मुद्दा चलिराखेको केसमा अदालतले भनेको केसमा कहाँ चाहिँ नौमती बाजा बजाएर जोरसँग फुकेर तपाईँलाई पक्राउ गर्न आइँदैछ भन्छ त राज्यले?
त्यही त जिम्मेवार पार्टीका जिम्मेवार नेताहरूले यस्तो हल्का खालको कुराकानी गर्छन्।
त राज्यले त्यो भन्दैन, यो हुने कुरा होइन। अब राजनीतिक रूपमा होइन, राजनीतिक रूपमा विषयलाई जोडेर बाङ्गो टेढो जसरी हुन्छ आफ्नो कुरा माथि बनाउने, राज्यले चाहिँ गलत गरो भनेर बल गर्ने कुरा यो राजनीतिक चरित्र हो।
अब यस्तो भ्रष्टाचार यति धेरै भएको छ, भ्रष्टाचारका विरुद्धमा हामी लड्छौँ भनेर एकता गरेको भए पनि एउटा कुरा हुन्थ्यो, के का लागि एकता गर्दै थिए होइन, पक्राउ परे।
यो विषयमा धेरै व्याख्यामा नजाउँ।
खैर ठिकै छ लोकनाथ चुनाल सर, अब धेरै विषयहरू छन् क्या कुराकानी गर्नलाई त, तर हाम्रो समय चाहिँ लगभग हामीले 35 मिनट कुराकानी गरिसक्यौँ। अब शिक्षक आन्दोलनको कुरा थाती नै छ, हामी कुरा गर्न बाँकी नै छ। यता राजा कि गणतन्त्र, राजतन्त्र कि गणतन्त्र भन्ने विषय पनि छँदैछ। तपाईँका विचारहरू त्यो पनि छोटो मिठो रूपमा। सुरुमा चाहिँ राजतन्त्र कि गणतन्त्र भन्ने एउटा प्रश्न अहिले जुन अहम रूपमा उठेको छ त्यसका बारेमा थोरै बताइदिनुहोस् र त्यसपछि शिक्षक आन्दोलनसँग सम्बन्धित केही विषयमा कुराकानी गरेर हामी अन्त्य गर्नेछौँ।
अब यस्तो हो, राजतन्त्र कि गणतन्त्र भन्ने सवालमा आजको समयमा राजनीति अलि नैतिक मूल्यका साथ हुनुपर्छ, राजनीतिक पार्टीहरू सच्चिनुपर्छ। राजनीतिक हिसाबले मुलुकमा लोकतान्त्रिक गणतन्त्रभन्दा उन्नत व्यवस्था दुनियाँमा छैन। यो अहिले भ्रष्टाचार बढ्नेको कारण चाहिँ यो संसदीय प्रणाली हो, यो नालायक प्रणाली हो। र अब अलिकति पार्टीहरूले राजनीतिक सुझबुझका साथ शासकीय स्वरूप बदल्न पर्छ, व्यवस्था बदल्ने होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानु पर्यो र निर्वाचित संसद मन्त्री नहुने, विधानसभामा बस्ने, विधान बनाउने, कानुन बनाउने, सरकारले बनाएको कानुन एप्लाई गर्यो कि गरेन, नागरिकलाई सर्भिस डेलिभरी ठिक ढङ्गले दियो कि दिएन, त्यो जज गर्ने, त्यो चाहिँ कार्यान्वयन भएकोमा नभएकोमा खबरदारी गर्ने, अपुग कानुनहरू चाहिँ गतिशील ढङ्गले छलफल गर्ने, बहस गर्ने विधानसभा हुनु पर्यो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चाहिँ देशका विभिन्न विधाका विषय विज्ञहरू होइन, 20-22 जना विज्ञहरूबाट राज्य सञ्चालन गर्ने हुनु पर्यो, जसले 5 वर्ष सरकार ढुक्कले चल्छ। र प्रदेशको सन्दर्भमा पनि के हो भने प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ, सम्बन्धित प्रदेशका जनताले आफूले आफ्नो सरकार प्रमुख छान्न पाउने हुनु पर्यो र सांसद सङ्ख्या घटाउनु पर्यो। केन्द्रमा बढी भए 105
अब यसो गरेर यसरी बुझौँ न त, समग्रमा कसरी बुझौँ भने अहिलेकै लोकतान्त्रिक गणतन्त्र जुन छ, जुन व्यवस्थामा हामी छौँ, यसैलाई सुधार गरेर अगाडि बढ्नुको विकल्प छैन।
होइन, यो शासकीय स्वरूपमा फास्ट ट्र्याक बनाउने, 5 वर्ष सरकार चल्छ। कार्यकारी राष्ट्रपति भनेको विषय विज्ञ मान्छेहरूको मन्त्रीमण्डल हुन्छ, राष्ट्रपतिले आफ्नो नीति 5 वर्ष लागू गर्छन्, त्यसकारण पूर्वाधार विकास आदि इत्यादि।
तर जनताको प्रश्न चाहिँ के छ भने लोकनाथ सर, अब सुध्रिनुपर्छ, सुध्रिए भने ठिक हुन्छ भन्दै गर्दा सुध्रिने छारकाँट देखिएन, झन्झन बिग्रिएको भन्ने खालको चर्चा हुन्छ।
होइन, अब त्यसो होइन, ल ठिक छ, तपाईँले भनेको कुरा माने।
त्यसकारण राजा चाहिन्छ, राष्ट्रिय एकताको प्रतीक चाहिन्छ भन्ने खालको कुरा चाहिँ के हो?
राजा कस्तो राजा ल्याउने प्रश्न त्यो पनि प्रश्न हुनु पर्यो नि त।
होइन, राजा ल्याउने भइसकेपछि, आउने भइसकेपछि आउने प्रक्रिया के त्यो एक ठाउँमा छ, अर्को कुरा आइसकेपछि कस्तो राजा भन्ने ती त यावत विषयहरू यो छलफल गर्ने हो भने 2 दिन लाग्छ।
राजा आउँदा के के हुने, के हुन्छ? होइन, आइसकेपछिको कुरा होइन, राजा हिजो पनि थिए नि त।
हो
अनि अहिले धेरैले लाउने नारा के हो भने संवैधानिक राज संस्था आजको आवश्यकता भन्छन्। अनि संवैधानिक राज संस्था थियो त हिजो, 46 सालदेखि 63सम्म संवैधानिक राजा थिएन।
हो।
अनि मुलुकले कत्रो चमत्कार गर्यो त। लाउडाकाण्ड कहिले भएको? भ्रष्टाचार रोकिया थियो, रोकिया थियो। हिजो पञ्चायत कालमै पनि तस्करीहरू हुन्थे, रोकिया थिएन।
अब एकातिर तपाईँहरू यसो भन्नुहुन्छ नि, अर्कातिर जे जति उद्योगहरू स्थापना भए, जे जति चाहिँ विकासहरू भए, राजतन्त्र राजाकै पाला भयो भन्नेहरू पनि छन्।
ए रेशमजी, त्यो भन्न पाइयो, मैले पनि राजा पालामा उद्योग थिए भने, तर 42 सालपछि नै उद्योगहरू त टाट पल्टिँदै थिए त।
त्यसो त त्यो बेलाको भन्दा अहिलेका त बाटोहरू चौडा चौडा भएका छन्, ऊ बेलामा 2 लेनका थिए, अहिले 8 लेनका बन्दैछन्।
त्यो त त्यो पञ्चायत कालकै राज होइन अनि विकास हिजोको तुलनामा होइन 8-10 हजार एक नेताको कुरा होइन।
त्यो विकासको क्रम त जारी छ। माओवादीका एक नेताले त भने त अब अस्ति चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा
अनि होइन, मध्य पहाडी लोकमार्ग थियो राजाका पालामा।
होइन पछिल्लो पटक भएका कुराहरू छँदैछन्, त्यो विकासमा भइरहेको छ।
विकास पूर्वाधार विकासमा काम नभएको होइन, कति गुणस्तरीय भए भन्ने कुरा हो।
राजालाई स्वागत गर्न नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि जुन जमात आएका थिए त्यो जमात हेर्दाखेरि लाग्थ्यो अब राजा चाहिँ आउँछन्। अब त्यसपछि चाहिँ क्रमिक रूपमा त्यो सङ्ख्या घट्दै घट्दै गएर 15 गते चैत 15 गते घटनासम्म आइपुग्दाखेरि नि माओवादी एक नेताले के भने गणतन्त्र आएपछि अथवा लोकतन्त्र आइसकेपछि चाहिँ विकासै भएको छैन भन्ने गलत गलत प्रचार गर्ने, त्यत्रो चाहिँ त्यो जुन सहभागिता भयो स्वागत गर्नको लागि जुन बाटो प्रयोग गरेर उनीहरूले चाहिँ राजालाई स्वागत गरे त्यो बाटो त हामीले बनाइदियो भन्दै हुनुहुन्छ।
होइन दलहरू होइन, काठमाडौँको अब यही चक्रपथ सुधारको कुरा पनि गणतन्त्रै आएपछि भयो। त्यस कारण विकास एउटा प्रक्रियामा हुन्छ, प्रक्रियामा जान्छ। हिजो यस्तै थियो त काठमाडौँ? थिएन नि त होइन। हिजो ताप्लेजुङमा राजापाला मोटर बाटो थिएन त, अहिले त चारवटा बाटा छन् ताप्लेजुङ जाने, पिच भएको छ, उता चतारादेखि उहाँ घुन्सा गोलासम्म बाटो छ, अनि राजा नहुँदा चाहिँ बाटो हुँदैन र? त्यस कारण त्यो कुरासँग म सहमत छैन। हिजो राजाले राजा उद्योग बनायो भने पञ्चायती व्यवस्थाको अन्तिम कालमा त्यो शासन सत्ता सञ्चालन गर्ने चाहिँ शक्ति नभएपछि विदेशी चाहिँ वित्तीय संस्थाहरूसँग सम्झौता गरेर निजीकरणतिर जाने भनेर राजाले नै सम्झौता गरेर उद्योग त ट्विस्ट गर्न त्यही बेला सुरु भयो हो नि।
अब लोकनाथ सर,
त्यो त गहिरो गरी अध्ययन गर्नु पर्यो अनि थाहा हुने कुरा भयो होइन। यो टुप्पामा आएर राजा हुँदा स्वर्ग थियो भन्ने मैले भनेको कुरा के हो भने संवैधानिक राजा ल्याउने हो भने त अनि यिनै नेताहरू प्रधानमन्त्री होलान्, अनि राजा आडामा झन् धेरै भ्रष्टाचार होला, अनि राजाले डन्डा लाउने त हुँदैन। सक्रिय राजा आउने हो कि होइन, राजा कुन प्रकारको आउने, अनि खोपीमा राखेको राजाबाट मुलुक त कसरी बन्छ?
अब यो हामीले यत्रो बेरसम्म कुराकानी गऱ्यौँ, रेशम चौधरी पक्राउको कुराकानी पनि गऱ्यौँ, अब लोकतन्त्र कि गणतन्त्र कि राजतन्त्र भन्ने कुरा पनि गऱ्यौँ, शिक्षक आन्दोलनको कुरा गर्नु अझै पनि प्रवेश गर्न हामीलाई समय पुगिरहेको छैन। अब यो कुरा गर्दा गर्दै यहाँ अर्को समाचार के आयो भने रेशमलाई आम माफी, हामीलाई न्याय कहिले भनेर पीडित पक्षबाट कुरा भइरहँदाखेरि रेशम चौधरी पक्राउ पर्ने बित्तिकै फेरि उनी छुट्ने भएका भन्ने खालको समाचार आयो। हेर्नुहोस्, अब रेशम चौधरी केही समयपछि छुट्दैछन् भन्ने पनि आयो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी तत्कालै छुट्ने भएका छन् भनेर समाचारहरू बाहिरिन थालेका छन् र रेशमलाई छुटाउन सर्वोच्चले प्रहरीलाई पत्र पठायो भन्ने छ। महिमान सिंह पक्राउ भन्ने खालको कुराहरू छ। टीकापुरमा मारिएकाहरूको आत्माले पोलेकोले पत्र लेखेको हुँ भनेर महिमान सिंहले बताएका छन्। अब यस्तो हुन्छ, एकैछिनमा पक्राउ, एकैछिनमा एक थोक, एकैछिनमा अर्को थोक। हाम्रो देशमा हेर्नुहोस्,
होइन, यस्ता नाटक यो राजनीतिमा दाउपेच अनेक थरीका हुन्छन्, त्यसकारण यसमा लामो टिक्का टिप्पणी नगरौँ।
अनि कुरा मिल्यो भने कुरा मिले अनुसार गर्ने, कुरा मिलेन भने कुरा नमिले अनुसार गर्ने, आफ्नो स्वार्थका लागि जे पनि गर्ने होइन।
होइन, फकाउने, दम्काउने, धम्काउने अथवा विभिन्न शक्ति सेन्टरहरूको टकराव हुने राजनीतिमा यस्तो हुन्छ। अब यो आज घटना भएको यो विषयमा अघि मैले भनिहालेँ, अदालतले एउटा प्रक्रियामा पक्राउ गर्यो।
हो,
अब यो विषयमा फर्दर भोलि पर्सि अलिकति यसको
अब यो विषयले ठाउँ पाउँदै जाने भयो, अब यो चर्चामा आउने भयो।
डेप्थमा गएपछि बुझिन्छ, अरू त्यसका कुराहरू आए भने अरू अरू कुरा प्रष्ट हुन्छ।
हो,
त्यस पछाडि यही विषयमा पनि थप छलफल गर्न सकिन्छ।
अब अन्त्यमा चाहिँ हामी शिक्षक आन्दोलनसँग सम्बन्धित तपाईँसँग केही सूचनाहरू छन्। शिक्षकको आन्दोलनलाई कसरी हेर्नु भएको छ? आज 27-28 दिन भइसक्यो, 26औँ दिनसम्म शान्त रहेको शिक्षक आन्दोलन एक्कासी चाहिँ झडपमा पनि परिणत भएको थियो। एकजना पत्रकारको आँखा पनि गुम्ने खतरा छ भन्ने अहिलेसम्म पनि त्यो ज्योति फर्किला कि नफर्केला उपचाररत हुनुहुन्छ। तथा शिक्षकहरू पनि 63 जना चाहिँ घाइते भएका थिए। अहिले उहाँहरू पनि कतिपय उपचार पाइसकेर निको भइसकेर फर्किनु भयो होला, कतिपय उपचाररत हुनुहुन्छ होला। शिक्षा ऐन भनिएको छ एकातिर भने, एकातिर विद्यालय शिक्षा ऐन, एकातिर शिक्षक ऐन भनिएको छ। यी यावत विषयहरू छन्। तपाईँ के भन्न चाहनुहुन्छ? विद्यालयमा बन्द छन्, प्राइभेट अथवा निजी विद्यालयहरूमा हुने खाने धनी वर्गका मान्छेहरू भनौँ, अब गरिबका पनि कतिपयले अब ऋण गरेर भए पनि बोर्डिङमा पढाउँछन् होइन, निजी विद्यालयमा पढाउँछन्। त यता निजी विद्यालयहरू सञ्चालित भइसके, धमाधम पढाइ भइसक्यो, सरकारी विद्यालयहरू चाहिँ ठप्प छन्, कहिलेदेखि सुरु हुन्छ अझै निश्चित छैन। कक्षा 12 को परीक्षा रोकियो, अब अर्को मिति तोकिए पनि फेरि पनि होला कि नहोला अन्यलमा यतिखेर हामी छौँ। के भन्नुहुन्छ?
होइन, अब समग्र शिक्षाको विषयमा चाहिँ मैले के भन्छु भने देशका राष्ट्र सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने तहमा पुगेका र सञ्चालन गर्दै गरेका पार्टीले सोच्न पर्यो। त्यो हिजो पञ्चायत कालदेखि चल्दै आएको शिक्षा ऐन आज गणतन्त्र आइसकेपछि र संविधान जारी भएको पनि 10 वर्ष भइसक्यो। त्यो संविधानसँग नमिल्दा थुप्रै कुराहरू पनि होलान् होइन। अर्को समय सापेक्ष आवश्यकता अनुसारको व्यवस्थापनको कुरा गर्नुपर्ने राजनीतिक पार्टीहरूले एक ठाउँ बसेर अविलम्ब शिक्षा ऐनको विषयमा शिक्षक आश्वस्त गराएर आन्दोलनबाट फिर्ता गराउनु पर्छ, त्यो कमिटमेन्ट गर्न पर्यो। तर देशका प्रधानमन्त्री भइसकेका मान्छेले गरेको सम्झौता तपाईँको चाहिँ कार्यान्वयन हुँदैन। यो ढाँट्ने नेताहरूको चरित्र चाहिँ कहिलेसम्म? तपाईँको पहिलो सुन्नु न, पहिलो 2075 सालमा वर्तमान सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 30 बुँदे सम्झौता गर्नुभएको छ शिक्षकहरूसँग।
सम्झौता गर्ने, कार्यान्वयन नगर्ने।
त्यस पछाडि यो 75 सालको कुरा, 78मा आएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको उसमा 31 बुँदा, 31 बुँदाको सम्झौता, 51 बुँदाको सम्झौता भएर छ।
हो। ए अँ।
तपाईँ त्यो डाटा यहीँ छ है, 51 बुँदाको सम्झौता भएको छ, किन भएन? र 2080मा आएपछि पूर्व प्रधानमन्त्री प्रचण्डज्यूसँग सम्झौता भएको छ 6 बुँदे र 5 बुँदे।
किन भएन?
अब के के बुँदा हो? 11 बुँदे त्यहाँ भयो, 6 बुँदा र 5 बुँदेले त 11 बुँदा भयो नि।
हो।
अनि 30 बुँदा, 51 बुँदा, 11 बुँदा सम्झौता गर्दै गर्दा शिक्षामा समस्या छ भन्ने कुरा त काङ्ग्रेसलाई पनि थाहा हुनु पर्यो, एमालेलाई पनि थाहा हुनु पर्यो, माओवादीलाई पनि थाहा हुनु पर्यो।
यत्रो समयसम्म शिक्षाका मुद्दाहरू सरकारको प्राथमिकतामा किन परेनन्?
हो अब यो भित्र चाहिँ मेरो चाहिँ होइन, मेरो चाहिँ
जब शिक्षकहरू, हजारौँ शिक्षकहरू चाहिँ सडकमा उत्रेपछि अब सत्ता ढाल्न सक्ने सम्मको क्षमता राख्छ शिक्षकहरूले भनिन्छ, र अहिले पनि
सुन्नु न, मेरो होइन, मेरो सिधा प्रश्न के छ राज्यलाई भने कति थरी शिक्षा राख्ने हो, कस्तो खालको शिक्षा बनाउने हो? सबै नेताहरू सत्तामा भएका प्रतिपक्षमा जति छन् त्यहाँ एउटा योगदान गर्ने हिसाबले राष्ट्रको राष्ट्रिय शिक्षा ऐन बनाउन अलिकति घनीभूत ढङ्गले एक महिना संसद अवरुद्ध गर्न उहाँहरूको स्वादमा, राजनीतिक पार्टीका स्वार्थमा हुन्छ। त्यो एक महिना चाहिँ शिक्षा ऐन गर्न उहिले खर्च गर्नु नि, त्यो संसद अवरुद्ध गर्ने समय चाहिँ शिक्षा ऐन जारी गर्न समय गर्नु नि। राज्यको शिक्षा चाहिँ तहस नहस बनाएर शैक्षिक माफिया पोस्ने नीति हो। काङ्ग्रेस, एमाले, माओवादी या रासपा अरू जति पनि पार्टीहरू छन्, राजनीतिक पार्टीले त एउटा शिक्षा, त्यो अहिलेको शिक्षक आन्दोलन चाहिँ मैले चाहिँ शैक्षिक जागरणको आन्दोलन भनेर बुझेको छु क्या, मैले त्यसरी बुझेको छु।
त्यसरी बुझ्नु भएको छ। अब आज
एकछिन एकछिन राख्नुहोस्। अहिले करिब 7000 प्लस माध्यमिक विद्यालयहरू होलान्, त्यसमा झन्डै 5000 +2 सञ्चालन भएका होलान्, या 7000मा +2 त छ जस्तो लाग्दैन मलाई, होइन? 5000 हाराहारी +2मा चाहिँ पुग्ने शिक्षक दरबन्दी छ, शिक्षक नियुक्ति गर्नु भएको छ, लोकसेवा खोल्नु भएको छ।
अनि अभावै अभाव छन् शिक्षा क्षेत्रमा, दरबन्दीको अभाव छ,
होइन, मावि तहमै क्या 100वटा भन्दा बढी माविमा विषय शिक्षक नै छैनन् क्या, तपाईँको दरबन्दी नै छैन होला।
पूर्वाधारको अभाव छ, र त छैन।
स्थायीको त स्थायी दरबन्दीको कुरै छोडिदिनुहोस्, त्यहाँ दरबन्दी तय गरेर
जुन देशमा शिक्षामा पर्याप्त लगानी हुँदैन, शिक्षामा पर्याप्त पूर्वाधार हुँदैन, दरबन्दी हुँदैन, शिक्षक हुँदैन, शिक्षकलाई तालिम हुँदैन, स्वास्थ्य हुँदैन, त्यो देश कसरी विकास हुन्छ सर?
सुन्नु न, अङ्ग्रेजी शिक्षक छैन, विज्ञान पढाउने शिक्षक छैन, म्याथ पढाउने शिक्षक छैन, अनि शिक्षकको चाहिँ अभाव गराएर राख्ने अनि रिजल्ट गुड खोल्ने।
हो, होइन, कतिपयले भन्छन् यो सङ्घीयताको काम छैन, लोकनाथ सर भन्छन् है। अब भनेको कुराहरूमा हामी छलफल गर्ने हो र निचोडमा पुग्ने हो, र हामीलाई पनि अब नेताहरूले पनि सुन्नुहुन्छ होइन, प्रधानमन्त्रीले पनि सुन्नुहोला हाम्रा कार्यक्रमहरू। आज 8 बजे प्रसारण हुन्छ यो कार्यक्रम, समय त फिक्स छैन, जतिखेर पनि हुनसक्छ। आज यो चाहिँ अन्तर्वार्ता करिब 8 8:30 बिचमा प्रसारण हुन्छ। अब जतिले सुन्नुहुन्छ उहाँहरूले केही तपाईँका विचारहरू, तपाईँका बुद्धि विवेकहरू चाहिँ मनन गर्नुहोला, सुझावको रूपमा लिनुहोला भन्ने एकछिन त्यस आधारमा पनि हामीले यहाँ छलफल गरिरहेछौँ होइन। अब सङ्घीयताको खारेजीका कुराहरू, सङ्घीयता चाहिँ खालि आफ्ना कार्यकर्ता नेताहरूलाई चाहिँ थन्क्याउने ठाउँ मात्रै बनेको, त्यहाँ खर्च मात्रै भएको भन्ने खालको एउटा कुरा छ। अर्को जिल्ला समन्वय समितिको कामै छैन भनिन्छ, त ठिक छ, काम होला, कार्यान्वयन गर्न बाँकी होला, विभिन्न कारणले नभएको होला, त्यो एक ठाउँमा छ। त भोलिका दिनमा त्यो गर्दै जानु पर्ला। आर्थिक विकास, आर्थिक समृद्धि एक ठाउँमा छँदैछ, त्यसकै अभावका कारणले 2 खर्बको अभावको कारणले अहिले तत्कालै 2 खर्ब चाहिन्छ भन्ने यस्ता विषयहरू पनि उठेका छन्। व्यवस्थापन गर्न सरकारलाई पनि गाह्रो परेको होला, तलब भत्ता खुवाउनका लागि पनि ऋण लिनु परिरहेको अवस्था छँदैछ, यावत समस्या छन्। तर स्पष्ट रूपमा चाहिँ यस्तो यस्तो छ है भनेर भन्न नसक्नु, सम्झौता गरेर थामथाम थुमथुम पार्ने पठाउने। यसपालि पनि आजै मात्र अब मन्त्री परिषदको बैठक बस्दैछ। आज साँझ मन्त्री परिषदको बैठक बसेर अब प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 7 बजेका लागि मन्त्री परिषदको बैठक बोलाउनु भएको छ बालुवाटारमा। हेर्नुहोस्, बालुवाटारमा शिक्षक आन्दोलनको विषयमा विभागीय मन्त्रालयले केही दिनदेखि गरेको वार्ता, जस्तो चाहिँ नवनियुक्त
शिक्षा मन्त्री
शिक्षा मन्त्री रघुजी पन्तसँग वार्ता भयो। वार्ता कस्तो भयो भन्दाखेरि फेरि वार्ता गर्ने सहमतिमा टुङ्गिँदै गएको वार्ता आज चाहिँ सकारात्मक भएको छ है भनेर केही समय अगाडि यो अन्तर्वार्ता हामीले रेकर्ड गर्दै गर्दाखेरिसम्म त्यो खालको उहाँले अभिव्यक्ति दिनुभएको थियो। अब यो मन्त्री परिषदको बैठक बसेर आज चाहिँ मन्त्री परिषदबाटै टुङ्ग्याउनु पर्ने कतिपय कुराहरू भएको हुनाले कतिपय कुराहरू चाहिँ अब शिक्षक महासङ्घले राखेका मागहरू अन्तबाट टुङ्गो नलाग्ने, मन्त्री परिषदबाटै टुङ्गो लाग्ने भइसकेपछि यो खालको मन्त्री परिषदको बैठक बस्ने कुरा भइरहेछ। हामीले यो समाचार, यो भिडियो अन्तर्वार्ता प्रस्तुत गर्दा, प्रसारण गर्दाखेरि अर्कै निर्णय पनि आएको हुनसक्ला। अब तपाईँ यो बताइदिनुहोस्, आज चाहिँ के मन्त्री परिषदले शिक्षक आन्दोलनलाई स्थगित गर्ने खालको निर्णय गर्न सक्ला? अब चाहिँ विद्यालयहरू सुरुवात होलान्, शिक्षकहरू घर फर्केलान्, के लाग्छ तपाईँ कति आशावादी हुनुहुन्छ?
होइन, त्यो सम्भावनाको नजिक हुन सक्छ होइन, सम्भावनाको नजिक हुन्छ। अब कम्तीमा राजनीतिक नेताहरूको दिमागभित्र पनि त्यो आवश्यकता, त्यो औचित्यता पुग्यो होला। तर मेरो सुझाव के हो राज्यले भने, राज्यको शिक्षा क्षेत्र बलियो बनाउने, कम्तीमा +2 सम्म क्या निःशुल्क भनेको छ, अनि निःशुल्क त रहेनछ नि त होइन, फी तिर्नुपर्ने छ। दुर्गम क्षेत्रका विद्यालयहरूमा टिचरै हुँदैन, मर्ज गर्नुपर्ने विद्यालय मर्ज गर्ने।
होइन, सरकारी विद्यालयहरूमा निःशुल्क शिक्षा दिए पनि गुणस्तरीय शिक्षा छैन भने जनताले त ऋण गरेर भए पनि गुणस्तरीय शिक्षा प्राप्त गर्ने ठाउँ निजी विद्यालयमा जानु पर्ने बाध्यता पनि त छ नि।
सुन्नु न, एकछिन सुन्नु न, एकछिन मेरो कुरा सुन्नु न, एकछिन कुरा सुन्नु न, बिचमा त्यो बाध्य म आउँदैछु, त्यो बाध्यता छँदैछ।
अनि यो पनि बाध्यता हो कि होइन भन्नुहोस् त? हुन्छ।
र आर्थिक समस्या हल गर्न भ्रष्टाचारका यत्रा विधि खरबौँका काण्ड छन्, यी भ्रष्टाचारका काण्डलाई द्रुत गतिमा कारवाही गर्ने, त्यसबाट बिगो बराबरका रकम असुल उपर गरेर शिक्षामा लगानी गर्ने। आर्थिक स्रोत मैले देखाइदिएँ, राजडन्डा लिएर बसेका नेताले त्यति कुरा बुझ्नु पर्यो नि। भ्रष्टाचारका काण्डबाट कारवाही गर्ने, एनसेलको चाहिँ कर कति छ त्यो उठाउने,
त्यसो त दुर्गा प्रसाईले पनि भन्छन् नि, यसो गऱ्यो भने 20 लाखसम्मको ऋण नै मिना गरिदिन्छु पनि त भन्छन् नि।
होइन विद्युत प्राधिकरण, अनि त्यो अनि राज्य सरकार भनेको भ्रष्टाचार गर्न बन्या हो, भ्रष्टाचारको संरक्षण गर्न बन्या हो।
भनेको विकल्प त रहेछ नि, जे गर्न पनि विकल्प त रहेछ नि।
तपाईँ सुन्नुहोस् है, विद्यालय शिक्षा सुधार कार्यक्रम ल्याउनु पर्यो, त्यहाँ नयाँ युवाहरू चाहिँ आकर्षित गर्ने प्रोग्राम दिनु पर्यो, शिक्षा प्रणाली नै चेन्ज गर्नु पर्यो, व्यावसायिक प्रविधि मैत्री, भाषा सभ्यता संस्कृति राष्ट्र पढ्ने शिक्षाको चाहिँ शैक्षिक पाठ्यक्रमहरू तय गर्नु पर्यो। राज्य त त्यहाँ इमान्दार हुनु पर्यो नि। त्यसो हुँदाखेरि एउटा माध्यमिक विद्यालयमा विषयगत शिक्षकको स्थायी दरबन्दी चाहिँ खोल्न पर्यो। पैसा खर्च हुन्छ भनेर नपढाउने, त्यसो भए बाटा नपढाऊ, पढ्नु पहिला पर्यो क्या। बाटो राजमार्ग बनाउन बन्द गर, थप नयाँ क्या खर्च लाग्छ भने। शिक्षा पहिलो कुरा हो, शिक्षा भनेको प्राथमिकतामा राख्नु पर्यो, संविधानमा लेख्ने अनि जनताले त्यो कुरो नपाउने।
शिक्षा स्वास्थ्य चाहिँ प्राथमिक।
अनि यहाँ चाहिँ युलेन्स स्कुल जस्ता लाखौँ अनि देशमा मन्त्री भएका मान्छे निजी विद्यालय सञ्चालन गरेर हिँड्ने, उनको हित गर्ने, निजी स्कुलका चाहिँ सञ्चालकहरू सभासद हुने। अनि त्यो यो चाहिँ राज्यको शिक्षा नीति चाहिँ थिलथिलो बनाएपछि यो राष्ट्र बर्बाद गर्ने कुरा हो।
होइन, यहाँ तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, राष्ट्र बर्बाद पार्ने
यसमा राष्ट्र बर्बाद गर्ने कुरा हो।
के भन्छन् भनेदेखि हाम्रो देशमा जे जति घटनाहरू घट्छन् नि, राजनैतिक अन्य विभिन्न खालका ती घटना घटाइन्छ, राष्ट्रलाई असफल बनाउने प्रयासहरूमा देशी विदेशी शक्तिहरू लाग्छन्, त्यसकारण यस्तो भइरहेको छ पनि भन्छन्। यो कुरा जनताले किन बुझ्दैनन्, नेताले किन बुझ्दैनन् सर?
होइन, नेताले नबुझेका छँदै छैनन्, त्यो जनतालाई
के उनीहरू बाध्यतामा छन्? ठुलो ठुलो हेरिरहन पर्ने बाध्यता छ उनीहरूलाई?
यिनको बाध्यता होइन, सत्तासँग जम्मै भ्रष्टाचारको चङ्गुलमा डुबिया छन्, बुझी बुझी बुझ पचाएको हो।
के बुझिकन बुझ पचाउनु पर्ने? यदि बुझ नपचाइकन जसरी चाहिँ विभिन्न नेताहरूका हत्याकाण्डहरू भए,
त्यसकारण यो चाहिँ राणाकालको चरित्र देखाएको छु शैक्षिक मामलामा।
दरबार हत्याकाण्ड भयो, त्यसकारण डराउँछन्, बुझेर पनि गर्दैनन्, स्टेप लिँदैनन्।
निजी क्षेत्रलाई बलियो बनाऊ, सुन्नु न, बुझेर पनि नगरे देशको राष्ट्रिय शिक्षा नीति
त्यसो भए समाधान के त सर? तपाईँ प्रधानमन्त्री हुनुभयो भने पनि त हालत त त्यही हुने होला नि त। त्यसो भए त
होइन। म त प्रधानमन्त्री भयो भने आधी घन्टा टिकौँ कि एक घन्टा टिकौँ कि, शिक्षाको सवालमा म मेरो दिमागमा भए जति सबै इफोर्ट प्रयोग गर्छु।
तपाईँ काठमाडौँ महानगरपालिकामा कर्मचारी हुँदाखेरि तपाईँ पनि एकैछिनमा राजीनामा दिएर अगाडि बढ्नुभयो। तपाईँ चाहिँ एकदम त्यस्तो खालको व्यक्तित्व हो।
होइन, त्यहाँको त्यो भ्रष्टाचार विरुद्ध अनि त्यहाँ त्यो भ्रष्टहरूसँग टाँसिएर जिन्दगी हिँडिरहने मेरो प्रवृत्ति चरित्र नै होइन।
महानगरमा भ्रष्टाचारीहरू छन्।
भ्रष्टाचार भएर भ्रष्टाचारकै विषय उठाएको त हो नि, अन्याय र अत्याचारको विरुद्ध, त्यो मातहतका कर्मचारी विरुद्ध चाहिँ जोर जुलुम गरेपछि
तपाईँले महानगरपालिकामा भ्रष्टाचारको विषय उठाउनुभयो, त्यो उठाउने बित्तिकै तपाईँलाई त्यहाँ टिक्न दिएन, राजीनामा दिन बाध्य हुनु पर्यो।
होइन। अब यो समाजै भ्रष्टाचार उन्मुख छ भन्छु क्या म त।
होइन, पछिल्लो पटक नि लोकनाथ सर, काठमाडौँ महानगरपालिकामा पछिल्लो पटक भ्रष्टाचारका विषयहरू थुप्रै उठे।
समाज जसले हाइफाई गर्छ।
अब काठमाडौँ महानगरपालिकाले थोरै मात्रै तपाईँले बताइदिनुहोस् न, जस्तो चाहिँ हिल्टन होटलमा पनि चाहिँ समस्या छ भनियो, तर त्यो चाहिँ भत्काउन आँट गरेनन् बालेन शाहले।
एक
छाया सेन्टरको कुरा पनि त्यस्तै थियो। अहिले पछिल्लो पटक चाहिँ अब भत्काउनुपर्छ भनेर लागेका छन् अरे बालेन शाह, अथवा स्टेप लिनुपर्छ, कारवाहीमा जानुपर्छ भनेर। अब यो भ्यू टावरको कुरा छ काठमाडौँमा, पुरानो बसपार्कमा जुन भ्यू टावर बनाएका छन्, त्यो भ्यू टावर बनाउँदाखेरि चाहिँ अहिले प्रशासकीय अधिकृत भएर जो आए सरोज गुरागाई होइन, उहाँले त्यहाँ अनधिकृत रूपमा त्यो नक्सा पास गरेको के मिलाइदिएको भनेर भन्दै गर्दाखेरि बालेन शाहले त्यहाँ प्रवेशै दिएन नि त, ताला लगाएर राखे, अर्को पठाए पठाउनुहोस् तर यी प्रशासकीय अधिकृत चाहिँ हामी हाजिर गराउँदैनौँ भन्दै गर्दाखेरि 3 महिनासम्म तलबै खान पाएनन् होइन। तपाईँ पनि पहिला त्यहाँ काम गरेको मान्छे, त्यस्तै काम गर्ने अहिलेका कर्मचारीहरूले तलब खान नपाउँदाखेरि ताला फोडेर फेरि त्यहाँनिर प्रशासकीय अधिकृत प्रवेश गराइयो। अहिले पछिल्लो पटक यस्ता खालका गतिविधिहरू भइरहेका छन् महानगरमा पनि। यो विषयमा पनि थोरै बताइदिनुहोस् न, अनि त्यसपछि फेरि शिक्षाको हामी जोडिहाल्छौँ।
होइन, अब यो विषय भनेको मेरो अहिलेसम्मको बुझाइ आँखाबाट फन्डा हो। त्यहाँभित्रको जो बालनजीको सल्लाहकार टिम भन्ने चाहिँ एउटा टिम छ, त्यसका होइन बालनजीको त्यो कोर टिमले कोर टिमको इच्छा अनुसार इन्ट्रेस्ट अनुसार काम अगाडि बढ्न नपाएपछि यो वितण्डता जन्मिएको हो।
ए रविजीको कोर टिम भने जस्तै बालनजीको कोर टिम छ त्यहाँ?
त्यहाँ सरोज गुरागाईले कुनै धन्दा गरेको होइन। अब काठमाडौँ यो बेकारको कुरा, बेतुकको कुरा हो।
ए होइन, त्यो बेकारको कुरा हो। होइन, त्यहाँ त के भन्यो भने एकजना कर्मचारीले आज जसरी सरोज गुरागाईलाई ताला फोडी फोडी चाहिँ प्रवेश गराइएको छ, भोलि उनीमाथि चाहिँ कारवाही भएको खण्डमा तपाईँहरू पनि सँगसँगै जान तयार हो भनेर प्रश्न गर्थे, फेरि त्यति ढुक्कसँग भन्थे।
होइन, त्यो प्रश्न त अब त्यो एकछिन फन्डा गर्न बोल्ने हो नि। उहाँ मेयरको चाहिँ कोठामा वडा अध्यक्षसहित भएको हो। त्यो व्यापक एउटा चाहिँ 17 सेकेन्डको भिडियो आएको छ नि बाहिर।
हो।
अब त्यो भिडियो, त्यसको टोटल भिडियो सार्वजनिक गर्न अहिले वडा अध्यक्षज्यूहरूले माग गरिरहनु भएको छ त, उपमेयरले माग गरिरहनु भएको छ त। त्यसकारण फन्डा हो। त्यहाँ चाहिँ बालनजीलाई पनि गुमराहमा राखियो वा उहाँ पनि बाहिर एउटा भित्र अर्को हो, त्यो म जान्दिनँ होइन। तर जुन काठमाडौँ टावरको विषयमा त्यहाँको सहसचिवलाई चार्ज लगाइयो, यो अहिलेसम्मको मेरो बुझाइमा, मेरो चेतनाले देखाएसम्म, मैले पाएका सूचनासम्म यो सबैभन्दा फ्रड र वाहियात कुरा हो।
यो गलत हो त्यसो भए।
यो गलत
भनेको सरोज गुरागाईले त्यहाँ चाहिँ गडबड गरे भन्ने कुरा चाहिँ गलत हो भन्ने भयो।
हो, गलत हो, गलत हो।
त्यस तपाईँलाई चाहिँ कसरी विश्वास गर्ने भन्ने पनि प्रश्न होला फेरि। यत्रो चर्चा भएकोमा आजसम्म नभएको कुरा तपाईँले ठ्याक्क बताउनु भयो तपाईँ।
होइन, मैले योभन्दा अगाडि नै भनिसकेको छु, योभन्दा अगाडि नै भनिसकेको छु। तथ्य के हो भने काठमाडौँ टावरको विषयमा त्यो चाहिँ च्यानलबद्ध क्या, त्यहाँ त चाहिँ 10-15 जना चाहिँ अधिकृत तहका कर्मचारीले सही गर्दै त्यो फाइल टुप्पीमा पुग्ने हो क्या। र अन्तिममा मेयर साहबको टेबलमा चाहिँ अहिले सरोज गुरागाई आउनुभन्दा अगाडिको मितिमा पुगेको छ। मसँग यहाँ मेयरले सही गरेको डकुमेन्ट छ, हावामा बोल्छु म होइन।
भनेपछि तपाईँ हावामा बोल्नु भएको छैन, तपाईँसँग प्रमाण छ, प्रमाणसहित बोल्नु भएको छ।
मेयरले 5 लाख जरिमाना,
सरोज गुरागाईले भ्रष्टाचार गरेर त्यो स्वीकृति दिएका हो,
उहाँले पैसा खान आयोग छन्, त्यहीँबाट एउटा सार्वजनिक समिति गठन गरेर नगर कार्यपालिकाको बोर्ड बैठक राख्ने र विज्ञ मान्छेहरूको चाहिँ एउटा समिति बनाएर छानबिन गरे भयो नि त।
छानबिन गरे भइगयो। अब अलिकति सुनिता डङ्गोलको विषय पनि चर्चामा छ त्यतिखेर, जब त्यो युवाहरूको शक्ति देखाउने भनेर नेकपा एमाले वैशाख 11 गते भृकुटी मण्डपमा प्रदर्शन गर्यो, त्यहाँ सुनिता डङ्गोलले बोलिसकेपछि कतिपयले चाहिँ उनको आलोचना गरे। उनले त्यस्तो आलोचना गर्ने खालकै बोले हो, तपाईँलाई के लाग्छ, सुन्नुभयो
होइन, उहाँ एउटा वैचारिक हिसाबले एउटा राजनीतिक पार्टीमा गएपछि त्यो पार्टीको पक्षमा वकालत गर्नुभयो, अनि उहाँको किन आलोचना गर्नु? कोही एमालेको विश्वास पात्रले एमालेको भजन गायो भने एमाले सबैभन्दा राम्रो, एमाले विकासवादी, एमाले पैसा खाँदै खाँदैन, भएको पैसा पनि बाँड्छ, बाँड्छ कि बाँड्दैन त घटनाले पुष्ट्याइ गरेका छ नि त।
भने?
अनि उपमेयर सुनिता डङ्गोलज्यूले एमाले चाहिँ राम्रो भन्नुभयो, एमालेका अध्यक्षको तारिफ गर्नुभयो, एमाले नेतृत्वको सरकारको तारिफ गर्नुभयो, एमालेका युवाले चमत्कार गर्छन् भन्नुभयो, त्यहाँ अनौठो मारेर सुनिता बस्नेतजीले यसो भन्नुभयो भनेर चाहिँ आलोचना गर्नुपर्ने विषय नै छैन। त्यसमा मेरो फरक मत छ। उहाँ एउटा युवा जुन ढङ्गले जानु पर्थ्यो राजनीतिक हिसाबले गलत ठाउँमा उभिनु भन्ने हो मेरो चाहिँ।
अनि आगामी निर्वाचनमा मेयरको पदको दावेदार भन्ने कुरा छ सुनिता डङ्गोल,
अनि मेयरको ताबेदार त होला, जित्नु पनि पर्ला नि त।
जित्ने जस्तो देखिँदैन, जित्छ भन्छ नि त।
अनि होइन, यो सत्ताको यही रवैया, पार्टीहरूका यही गतिले यहाँ कुन पार्टीले कुन नेताले जित्छ भनेर अनुमान गर्ने भने
भनेको सुनिता डङ्गोल एक राम्रो व्यक्ति हुँदाहुँदै पनि पार्टीका कारणले, पार्टी आलोचित भएका कारणले उनलाई धक्का लाग्न सक्छ भन्ने हो।
होइन, अब उहाँले आफ्नो एउटा शालीन चरित्र छ होइन, शालीन व्यवहार छ, उहाँले आफ्नो भूमिका राम्रै गर्नु भएको छ होइन। त्यहाँसम्म पुगेर उहाँ एउटा पार्टीको सदस्य भइसकेपछि एउटा पार्टीको सदस्यले मेरो पार्टी सबैभन्दा राम्रो भन्नु केही अनौठै होइन नि त। अनि
हुन्छ, अब अन्त्यमा तपाईँले केही भन्न छुटाउनु भएको भए थोरै राख्नुहोस्, त्यसपछि हामी आजको लागि छुट्छौँ।
होइन, मेरो चाहिँ आम शिक्षक, विद्यार्थी, अभिभावक अहिलेको जल्दो बल्दो समस्या यो हो र चाहिँ राज्य सरकार र प्रतिपक्ष दलहरूसहित यो देशलाई कम्तीमा एक शताब्दीलाई पुग्ने गरी व्यवस्थित एउटा शिक्षा ऐन जारी गर्नु पर्यो र विद्यालय शिक्षालाई व्यवस्थित बनाउन राज्यको आँखा पुग्नु पर्यो।
अनि शिक्षा ऐन जारी गर्ने विषयमा नि राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना प्रखर वक्ता चर्चित नेता हुनुहुन्छ नि ज्ञानबहादुर शाही, उहाँले के भन्नुभयो नि हिजो मात्रै संसदमा एउटा शिक्षा ऐन पनि जारी गर्न नसक्नेले कसरी देश विकास गर्छ भने भन्दै हुनुहुन्थ्यो।
होइन, ऐन भनेको अब फ्याट त्यो सोचेर होइन, कम्तीमा
होइन, भन्न पाएँ भन्दैमा नि अब यी नवोदित भनिएका जनताले चाहिँ चुनेर पठाएका यस्ता ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू बरक बरक किन उफ्रिन्छन् भन्ने पनि छ एकातिर त्यो छ भने अर्कोतिर के छ भने ती भनेका जिउँदा सांसद रहेछन्, तिनी चाहिँ बोल्छन्, अरू बोल्दैनन्, कम्तीमा चाहिँ त्यत्तिका चाहिँ बोल्ने ठाउँमा पुगेर बोले खानै भनी पनि भन्छन् क्या।
होइन त्यो अब त्यसै होइन, त्यो बरक्क उफ्रिएर त भएन होइन, 2 महिना 3 महिना लाग्न सक्ला होइन। त्यो त्यसो भन्ने चाहिँ के हो भने दलहरूसँग साँच्चै नागरिक तीव्र असन्तुष्टिमा छन् क्या। त्यसो हुँदा उसले त्यति भनिँदा पनि बरु यसले चाहिँ भनिदियो है, कानो मामा भने जस्तो हो।
नहुनुभन्दा भने जस्तो चाहिँ भए हो।
तर सरकारलाई मेरो विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँ एउटा कम्युनिस्ट नेता हो भने कम्युनिस्टले चाहेको एजुकेसन के हो होइन? प्रतिपक्षी दल माओवादी नेता पनि लाग्नु पर्यो, उनीहरूको पनि ड्युटी हो क्या। मास्टरले राजनीति गरे विद्यार्थी नपढाउने भन्ने, अनि आफ्नो पार्टीसँग जोडिया शिक्षक सङ्गठन खारेज गर नि त होइन। कुरा त्यहाँ गर्नु पर्यो। नेताहरूले जनता गुमराहमा राख्ने कुरा नगर्नुहोस्, त्यति कुरा अब हरेक जनताले बुझ्छन्। त्यसकारण राजनीतिबाट कसैको आस्था हुन सक्ने भयो, भोट जहाँसुकै हालोस् एउटा शिक्षकले विद्यार्थीले, त्यो मतलबको कुरा भएन। तर वैधानिक रूपमा कुनै पार्टीका सदस्य शिक्षक बन्न भएन। शिक्षक साथीहरूले पनि सोच्न पर्यो, विद्यालयमा टाइम दिनु पर्यो। 7000 माविमा 100 भन्दा बढी विद्यालयमा विषयगत टिचरहरू नै छैनन् क्या। अनि त्यो शिक्षकको कमजोरी कि राज्यको कमजोरी होइन?
अब यतिखेर हेर्नुहोस् कारागारलाई
यो कुरा राजनीतिक नेताले सोध्नु पर्यो, नम्बर 1। राजनीतिक 2, निमा तहमा पनि 250-300 अथवा 400 1000 निमाविहरू होलान्, अथवा माध्यमिक तहका पनि, माध्यमिक तहका शिक्षाको पनि झन्डै 5-6 हजार चाहिँ को सङ्ख्यामा निमावि तहमा विषयगत शिक्षकहरू छैनन्, त्यसको फुलफिल गर्न पर्यो। अनि कहिले 22 वर्ष 25 वर्षसम्म रात भनेर पढाएर हिँडेको छ मान्छे, अनि अब त्यो घर जा, एउटा लगानी त गर त उसले आफ्नो जीवनको ऊर्जा। अनि त्यहाँ 8 पास गरेका मान्छे गएर चाहिँ माविको शिक्षक भएको होइन होला, ग्रेजुएसन गरेर गएको होला होइन, +2 गरेर गएको होला प्राविमा पढाउन पनि, भनेपछि त्यो शैक्षिक योग्यता भएरै गएको होला होइन।
आज हामीले अब
अबको नयाँ शिक्षालाई हरेक माध्यमिक तहमा कम्तीमा 10वटासम्म कम्प्युटर शिक्षादेखि लिएर नेट पुग्न सक्ने सम्ममा नेट पुर्याउने, विद्यालय
होइन, एआईको जमाना हो, च्याट जिपिटीको जमाना हो, प्रविधि मैत्री हो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताका विद्यार्थी निक्लिने गरी।
आवश्यकता अनुसार होइन 1 घन्टा 45 मिनटको दूरीमा रहेका होइन, आधा घन्टादेखि 45 मिनटको दूरीमा रहेका 2वटा 3वटा माध्यमिक तह छन्, त्यहाँ विद्यार्थी शिक्षक अभाव छ भने त्यो एउटा मर्ज गरिदिने, त्यो सम्पूर्ण जनशक्ति केन्द्रित गरिदिने, त्यो त राज्यले हो नि त।
हजुर,
अनि शिक्षकले गर्ने, शिक्षक सङ्गठनले गर्ने काम होइन नि त्यो।
हो,
राज्यले बाटो खोलिदिनु पर्यो, राज्यका चाहिँ विधिवत रहेका शिक्षा मन्त्रालय अन्तर्गतका शिक्षा विभाग, शिक्षा निकायहरूले त्यो कुरामा काम गर्नु पर्यो। अनि यहाँ चाहिँ म चाहिँ के देख्छु भने मलाई चाहिँ किमार्थै विश्वास नलागेको कुरा के हो भने राजनीतिक पार्टीसँग हो, राजनीतिक नेताहरूले के सोचे भन्ने मेरो बुझाइ हो भने मेरो यो बुझाइलाई झुट नेताहरूले प्रमाणित गरिदिउन्। मेरो बुझाइ के छ भने निजी क्षेत्रमा बढावा दिने, निजी क्षेत्रमा त आफूले लगानी गर्न पनि पाइयो काइते बाटोबाट, अनि निजी क्षेत्रमा आफ्ना बच्चा निशुल्क पढाउन पनि पाइयो, जनता छोराछोरी जेसुकै गरून् भन्ने ढङ्गले सोच्न भयो। त्यो भएन। आम नागरिकका, गरिबका, निमुखाका, किसानका, मजदुरका बच्चाप्रति राज्य जिम्मेवार हुनु पर्यो। सार्वजनिक विद्यालयलाई असाध्यै गुणकामी र चाहिँ व्यवस्थित बनाइयो भने तपाईँको 60-70% निजी विद्यालयहरू बन्द हुन्छन् 5 वर्षभित्रमा। राज्यले शिक्षालाई ध्यान दियो भने, आज बेरोजगार भनेको छ, ध्यान दिएन भने ध्यान दिएन भने कानुनसहित ध्यान दिनु पर्यो।
ध्यान दिएन भने
शिक्षकलाई इन टाइम विद्यालयमा अपडेट भएर पढाउने, अनि सङ्गठनको नेता भएपछि पढाउनु नपर्ने यस्तो हुन्छ
हुन्छ, यावत प्रश्नहरू छन्, यहाँले पनि केही सुझावहरू दिनुभयो
होइन? यी तमाम कुरा शिक्षक साथीहरू पनि सच्चिनु पर्यो।
पर्यो।
यो देश बनाउने एजुकेसनले हो। आज जो सामाजिक सञ्जालमा नेताहरू अराजकता जन्मियो भन्छन् नि, यो गलत शिक्षाका कारणले हो होइन?
गलत शिक्षाका कारणले यस्तो
नागरिक शिक्षा पनि भएन, नैतिक शिक्षा पनि भएन, आफ्नो सभ्यता संस्कृति पढ्ने शिक्षा पनि भएन, विज्ञान प्रविधिको शिक्षा पनि भएन,
भएन। शिक्षा क्षेत्रमा हस्तक्षेप भयो, हस्तक्षेपमा
व्यावसायिक शिक्षा पनि भएन। शिक्षामा चाहिने भन्दा अतिवादी राजनीति भयो। राजनीतिकरण नगर्ने गरी राजनीतिक पार्टीले पनि सोच्न पर्यो र शिक्षकहरूले विद्यालयमा पढायो कि पढाएन भनेर मोनिटरिङ गर्ने चाहिँ स्थानीय तहमै टिम बनाउनु पर्यो।
पर्यो।
विद्यालय व्यवस्था समितिमा पनि राजनीतिक पार्टीका लडाइँ हुनु भएन। त्यो गाउँ त्यो विद्यालयलाई कमन सर्वदलीय चाहिँ एउटा कमिटी बसेर छलफल गरेर कसले समय दिन सक्छ, कसले त्यो शिक्षाप्रति अलिकति बुझेको छ, त्यो विद्यालय शिक्षालाई व्यवस्थित बनाउन कसले ध्यान दिन सक्छ, त्यस्तो मान्छेलाई विद्यालय व्यवस्था समितिमा देशैभरिका अभिभावकहरूले सोच्नु पर्यो क्या
हुन्छ, बाँकी छलफल हामी फेरि अर्को अन्तर्वार्ता गरौँ।
होइन?
लोकनाथ सर,
मेरो कुरा यो हो। त्यसकारण शिक्षकप्रति पनि अन्याय नहोस् र मुख्य कुरो राष्ट्रको चौतर्फी विकासको जग, सभ्यता, संस्कृति, अनुशासन, आचरण, जीवन व्यवहारको मूल मार्ग भनेको शिक्षा हो। राष्ट्रको वान्डोर सिस्टमको बलियो शिक्षा नीति, सार्वजनिक शिक्षालय, शिक्षा व्यवस्था बनाउन राज्यले पहल कदमी गरोस्। यो पहल कदमी गर्न चाहिँ प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रता अनुरोध गर्छु। यो शिक्षा क्षेत्रमा राजनीतिक आँखाले, राजनीतिक स्वार्थले हेर्नु भएन। राष्ट्रलाई केन्द्रबिन्दुमा, राष्ट्रको जीवनलाई, राष्ट्रको भोलिको भविष्यलाई पनि हेरेर र चाहिँ तीन चार पाँचवटै पूर्व प्रधानमन्त्रीहरू एक ठाउँ बसेर एमाले, काङ्ग्रेस, माओवादी, रासपा, बाबुराम होइन, माधव नेपाल, झलनाथ को को हुनुहुन्छ यो राष्ट्रलाई होइन, राष्ट्रप्रति उहाँहरूसँग पनि सुझाव सल्लाह हुन सक्छ नि त, अनुभव हुन सक्छ।
झलनाथ खनाल र माधव नेपाल आज ज्ञापन पत्र लिएर बालुवाटार प्रधानमन्त्रीलाई भेट्न जानु भएको छ।
उहाँहरूले चाहिँ कलेक्टिभली दिएर कम्तीमा 100 वर्षलाई नेपालको शिक्षा क्षेत्र चाहिँ एउटा चाहिँ आइरन पिलर बनेर उभिने दिशामा लान म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय विचारका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा कारागारलाई पत्र लेख्दै फेरि सर्वोच्च अदालतले भर्खरै मात्रै के भन्यो भने अघिको पत्र आधिकारिक होइन, रेशमलाई रिहा गरिदिनु। भर्खरै मात्र पक्राउ गरिएका रेशम चौधरीलाई फेरि रिहाई गर्नु भनेर एउटा सर्वोच्च अदालतले एउटा पत्र लेख्यो। पत्रमा के लेखियो भन्दाखेरि सर्वोच्च अदालतले रेशम चौधरीलाई पक्राउ गर्न पठाएको पत्र आधिकारिक नभएको केन्द्रीय कारागार दिल्ली बजारलाई जनाउँदै अर्को पत्र लेख्यो। अदालतले यसअघि पठाएको पत्र आधिकारिक होइन, त्यसलाई कार्यान्वयन नगर्न नयाँ पत्र पठायो। पक्राउ परेका चौधरीलाई तत्काल थुनामुक्त गरिदिन अनुरोध गर्यो। पत्रमा के भनिएको छ भने अदालतको मुद्दा तथा रिट महाशाखामा उल्लेख भई चलानी नम्बर 19277 मिति 2082-1-17 कैदमा राख भनेर पठाएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम कैलाली जिल्ला साबिक दुर्गौली गाविस वडा नम्बर 8 हाल जानकी गाउँपालिका वडा नम्बर 6 घर भएका लालवीर चौधरीका छोरा रेशम चौधरीलाई पक्राउ परेको भए तत्काल कैद थुनामुक्त गरिदिनु। यस्तो पो भयो त।
होइन, अब न्यायालयले जे गर्छ न्यायका लागि गर्छ। अब रेशम चौधरी थुनामुक्त हुनुभयो भने पनि उहाँलाई धन्यवाद दिउँ, अदालतले पनि सही न्याय दिएकोमा धन्यवाद दिउँ होइन।
खुसीकै कुरा हो।
अघि चाहिँ जो चाहिँ चिन्तित भएका साथीहरूलाई पनि नाराबाजी भएको थियो, चिन्तित हुनुभएको थियो, बधाई दिउँ।
नाराबाजी भएको थियो।
अब पार्टी एकता 3 दिन पछाडि हर्ष उल्लासका साथ गर्नुहोस्। चाहिँ टुक्रा टुक्रा खण्डीकृत राजनीतिक पार्टी बनाउनुभन्दा अधिकतम विचार, भावना र धारणा मिल्ने राजनीतिक शक्ति, समूह, पार्टीहरू जति सक्दो एकताबद्ध हुँदै गएको राम्रो र चाहिँ जनमत पार्टी र उन्नत लोकतन्त्र के अरे नागरिक उन्मुक्ति पार्टीलाई मेरो चाहिँ फेरि पनि एकताका लागि चाहिँ हार्दिक बधाई भन्न चाहन्छु।
अब न्यायालयले एकदम न्याय गरेछ। न्यायाधीशज्यूले जसरी भने पनि न्यायालयले भनेको कुरालाई सम्मान गरौँ।
सर्वोच्च अदालतले गरेका सम्पूर्ण निर्णयहरू, सम्पूर्ण आदेशहरू हामीले मान्नुपर्छ, किनभने सर्वोच्च अदालत।
मैले यति नै राखेँ। सिरोपर्छ सर्वोच्च अदालतलाई धन्यवाद।
अब यसरी बुझौँ, नागरिक उन्मुक्ति पार्टीका अहिलेका संरक्षक रेशम चौधरीलाई जसरी गत वर्ष नेपाल सरकारका राष्ट्रपतिले उन्मुक्ति दिनुभएको थियो गणतन्त्र लोकतन्त्र दिवसको अवसर पारेर, आज एक वर्षपछि पहिला पनि यस्तो घटना भएको, रिगल पक्राउ परेका थिए, रिगललाई पुनः पक्राउ गरिएको र त्यही नजिर स्थापित गर्दै त्यही नजिर देखाउँदै आज रेशम चौधरीलाई पक्राउ गरिएको भनेर केही समय अगाडि भनिँदा आज त्यो सर्वोच्च अदालतले त्यसरी चाहिँ पक्राउ गर्न भनेर पठाएको पत्र आधिकारिक होइन, अब आधिकारिक चाहिँ यो है भनेर दिल्ली बजार कारागार प्रमुखका नाममा त्यहाँनिर पत्र पठाएको अवस्थामा केही समय अगाडि अन्यायमा परेका थिए रेशम चौधरी भन्ने कुरा थियो, सर्वोच्चले न्याय दियो भनेर बुझौँ, होइन?
हस्, त्यही हो, न्यायालयलाई धन्यवाद भनौँ न। न्याय त भयो नि त, होइन?
रेशम चौधरीलाई न्याय भयो नि।
रेशम चौधरीलाई न्याय भयो, त्यस कारण न्यायका निमित्त सम्मानित अदालतलाई धन्यवाद।
हस्, यहाँको अमूल्य समयप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद लोकनाथ सर।
हस्, धन्यवाद, नमस्कार।